नमस्ते एभ्रिवान, हेल्थ फर्स्ट पोडकास्टको नयाँ एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज हामी रोग र स्वास्थ्यको मात्र कुरा गर्दैनौँ, आज हामी जीवनको अर्थका बारेमा कुरा गर्छौँ, जीवनका जिउने तरिकाका बारेमा कुरा गर्छौँ र एउटा प्रेरणादायी कथाको बारेमा कुरा गर्छौँ। त्यसका लागि आज हामीसँग दुईजना स्पेसल गेस्ट हुनुहुन्छ। एकजना क्यान्सर विशेषज्ञ, वरिष्ठ क्यान्सर रोग विशेषज्ञ डाक्टर राजेन्द्र प्रसाद बराल, जो चाहिँ वर्षौँदेखि क्यान्सर बिरामीहरूको सेवामा तल्लीन हुनुहुन्छ, धेरैलाई नयाँ जीवन दिइसक्नु भएको छ। र अर्को गेस्ट हामीसँग हुनुहुन्छ क्यान्सर सर्भाइभर। हामी सामान्यतया एउटा व्यक्तिलाई एउटा क्यान्सर हुन्छ, निको हुन्छ अथवा त्यसको उपचार प्रक्रिया हुन्छ भनेर बुझ्छौँ, तर आज हामीसँग भएको गेस्ट यस्तो हुनुहुन्छ जसलाई एकचोटि, दुईचोटि, तिनचोटि होइन, छ छ पटकसम्म, त्यो पनि फरक फरक क्यान्सर लागेर पनि जीवन जिरहनु भएको छ, हेल्दी लाइफस्टाइल उहाँको छ र क्यान्सर फ्री हुनुहुन्छ। आज हामी यही प्रेरणादायी कथाका बारेमा कुरा गर्छौँ यो पडकास्टमा। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्ते कल्पना, नमस्ते। Thank you.
नमस्कार, धन्यवाद कल्पनाजी।
यहाँलाई एकदमै म स्पेसल thanks भन्छु, यहाँले यस्तो टाइम निकालिदिनु भयो मेरो पडकास्टका लागि।
No, thank you to you. Thank you.
अब म पडकास्टमा हामी नर्मली चाहिँ रोगका बारेमा, त्यसबाट बच्ने तरिकाका बारेमा, रोकथामका बारेमा कुरा गर्छु नर्मली भने आज हामी अलिकति प्रेरणादायी कथा, मोटिभेसनल टाइपको कुराकानी पनि गर्छौँ, किनभने रोग लाग्दैमा आत्तिने होइन, त्यसलाई जित्नका लागि चाहिँ धेरै प्रयासहरू गर्न सकिन्छ भन्ने ज्वलन्त उदाहरण हुनुहुन्छ हामीसँग मौसमी चक्रवर्ती। म अब डाक्टर साहबबाट सुरु गर्न चाहन्छु। एकदमै सिम्पल प्रश्न, एकदमै साधारण प्रश्न, क्यान्सर के हो र किन लाग्छ?
यो सबैभन्दा पहिला चाहिँ यसैमा धेरै हामीलाई प्रश्न आउँछन् कि र यति तपाईँले सान्दर्भिक प्रश्न उठाउनुभयो, यो सबै तपाईँ हामी सबैले जान्न, श्रोताले जान्न जरुरी छ।
हो, जरुरी छ।
हाम्रो शरीरहरू सूक्ष्म सूक्ष्म कोशिकाहरूले बनेका हुन्छन्। जन्मिँदा हामी सानो थियौँ, कोशिकाहरू बढ्दै गएपछि ठुलो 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 हुँदै जान्छन्। बिरुवाहरू पनि त्यही हो, रुखहरू पनि त्यही हो, सबैमा लागु हुन्छ यो। त्यसैले यी कुनै कारणवश, त्यो कारण के हो एकछिनलाई हटाउँ, कुनै कारणवश ती कोशिकाहरूको अनियन्त्रित वृद्धि बढेको बढे 2बाट 4, 4बाट 100, 1000, लाख, करोड बढ्दै जानु नै त्यसैले हामी क्यान्सर भन्छौँ।
हटाउँ।
यसमा कोशिकाहरूको अनियन्त्रित वृद्धि हुन्छ, यसलाई कन्ट्रोल या नियन्त्रण गर्न सकिँदैन। त्यसैले क्यान्सर शरीरको हरेक अङ्गमा आउन सक्छ।
अब कस्ता व्यक्तिहरू क्यान्सरको, यहाँले भन्नुभयो जस्तो यो क्यान्सरको जोखिममा हुन्छन्?
अब यस्तो छ, क्यान्सरलाई जोखिममा भन्दाखेरि हामीले हजुरको अब कसरी कुन चाहिँ क्यान्सरको कुरा भन्ने कुरा आउँछ।
हो, इन जेनरलमा
नर्मल्ली इन जेनरलमा नर्मल्ली क्यान्सरको 7-8वटा लक्षण हुन्छन्। त्यो भयो भने हामीलाई क्यान्सर छ कि भनेर हामी सशङ्कित हुनुपर्छ। त्यो हुँदैमा क्यान्सरै हुन्छ भन्ने छैन, होइन?
छैन। ओके।
तर त्यो सिस्टम वाइज, जस्तै अब श्वास प्रश्वासको अङ्गमा केही समस्या आयो भने फोक्सोको क्यान्सरतिर गयो, होइन? अब पेटमा पाचन प्रणाली गडबड भयो, दिसा पिसाबमा रगत आयो, त्यो पाचन प्रणालीको क्यान्सरमा गयो। कुनै पनि ठाउँमा दुख्ने या नदुख्ने गिर्खा डल्लो आएमा त्यो क्यान्सर हुनसक्छ, सबैमा हुँदैन।
दुख्ने नदुख्ने दुइटै हुनसक्छ।
समाजमा ठुलो भ्रम छ कि दुख्यो भने क्यान्सर, नदुख्यो भने क्यान्सर होइन भन्ने, त्यो होइन।
नदुख्यो भने
कुनै पनि ट्युमर भनेको हामी
डल्लो हो,
डल्लो, मासुको डल्लो, त्यसको ठ्याक्कै नेपाली पर्यायवाची छैन।
छैन
एउटा राम्रो ट्युमर हुन्छ जसलाई हामी बेनाइन भन्छौँ, यसमा क्षमा पाऊँ नेपाली शब्द छैन।
छैन,
अर्को भनेको म्यालिग्नेन्सी भनेको क्यान्सरस ट्युमर। सबै ट्युमर क्यान्सर हुँदैन र कसैको स्तन क्यान्सरकै कुरा गरौँ, 93-94% स्वास्नी मान्छेलाई राम्रो खालको डल्लो आउँछ ब्रेस्टमा, मात्र 6-7%लाई क्यान्सर हुन्छ। तर त्यो चाहिँ घरमै बसेर थाहा हुँदैन, सम्बन्धित ठाउँमा नियमित परीक्षण गरेको खण्डमा फेला पर्दछ।
फेला पर्छ। अब यहाँले भन्नुभयो जस्तै डाक्टर साहब, क्यान्सर पत्ता लगाउनका लागि एकजना व्यक्तिले आफैले चाहिँ केही गर्न सक्छ? मलाई क्यान्सर हो कि होइन, अथवा यो मलाई यो सिम्टम्स देखियो भन्नका लागि व्यक्तिको प्रयास इम्पोर्टेन्ट छ,
यसमा व्यक्तिकै प्रयास चाहिँ इम्पोर्टेन्ट छ, सबैभन्दा ठुलो।
सबैभन्दा इम्पोर्टेन्ट
अब मैले यो भन्दाखेरि मलाई भन्न कर लाग्यो कि यसका सामान्य लक्षणहरू के के हुन्।
हो।
जनरलमा है, जनरलमा जस्तै 1 नम्बरमा हतपत खोकी आयो या घोक्रो स्वर भयो भएमा, नर्मली खोकी आयो भने हामी त्यहाँ औषधि पसलमा जान्छौँ, एउटा औषधि मान्छौँ खोकीको, 2-4 दिनमा ठिक हुँदैन, फेरि जान्छौँ।
इन जनरलमा औषधि किन्छौँ,
अनि औषधि पसलेले, नेपालमा चाहिँ डाक्टरको पूर्जा चाहिँदैन औषधि किन्न, अनि एउटा उहाँले एन्टिबायोटिक दिनुहुन्छ, ठिक भएन, फेरि गयो, ल तपाईँले अलिक थर्ड जेनेरेसन एन्टिबायोटिक भनेर अलिक कडा एन्टिबायोटिक भनेर दिनुहुन्छ, ठिक भएन, 3 हप्तामा तपाईँको हाम्रो खोकी ठिक भएन र फाटेको बाँस जस्तो, जस्तै मैले कल्पनाजी भन्दा कल्पनाजी, फाटेको बाँस जस्तो आवाज, हर्सनेस अफ भोइस भन्छ अङ्ग्रेजीमा, आयो भने चाहिँ त्यो क्यान्सरको एउटा लक्षण हो, घाँटी या फोक्सोको क्यान्सर।
चाहिँदैन। ओके,
2 नम्बरमा अहिले कल्पनाजीको पनि मैले कोठी देखिरहेको छु, कुनै पनि कोठीको रङ, आकार, बनौटमा परिवर्तन भएमा, निलो थियो अब कालो भयो, सानो थियो अब ठुलो भयो, त्यसको बनौटमा परिवर्तन आयो भने त्यो छालाको क्यान्सर हुनसक्छ।
हुनसक्छ, सबैलाई हुन्छ भन्ने होइन, छैन।
2 छैन। त्यस्तै 3मा अब स्तन या कुनै पनि भागमा, मान्छेले स्तन मात्रै भन्छन्, कुनै पनि ठाउँमा गिर्खा आएमा, गिर्खा भने अहिले कुरा गरे जस्तै ट्युमर, त्यो दुखोस् नदुखोस्, त्यो बढ्दै गयो भने त्यो क्यान्सरको लक्षण हुनसक्छ। त्यस्तै हामीले खाना खान्छौँ, ढ्याउ ढ्याउ,
तेस्रो कुरा गऱ्यौँ, अब हामी चौथो कुरा गर्दैछौँ। चौथो लक्षण
चौथो नम्बरमा डकारहरू आउँछ, खाना नपचेको खण्डमा ढ्याउ ढ्याउ डकार आएमा हामी चाहिँ त्यतिकै डकार भयो भने ग्यास्ट्रिक भयो भन्छौँ।
ग्यास्ट्रिक भयो।
ग्यास्ट्रिक भन्ने शब्दै छैन के, त्यो ग्यास्ट्रिक भनेको अपभ्रंश हो, यसलाई ग्यास्ट्राइटिस भन्छ, हामी ग्यास्ट्रिक भन्छौँ। त्यो ग्यास्ट्रिक मात्रै नभएर क्यान्सर भइसकेको हुनसक्छ, पेटमा अल्सर भएर। त्यसरी साधारण एउटा जाँच गऱ्यो भने थाहा पाइहाल्छ। 4 5मा चाहिँ दिसा पिसाब हुने बानीमा फरक भएमा, आज कन्स्टिपेसन फेरि डायरिया, फेरि कन्स्टिपेसन डायरिया, या दिशामा पिसाबमा रगत मिसिएर आउने, त्यस्तो भयो भने क्यान्सरको लक्षण हो। त्यस्तै अर्को सबैभन्दा इम्पोर्टेन्ट पनि छ, सबैले थाहा पाएको छ तर ध्यान दिँदैन, घाउहरू नभरिएमा। मान्छेलाई थाहा छ डायबिटिस सुगरमा घाउ भरिँदैन भन्ने प्रायः प्रायः सबैलाई थाहा छ, तर त्यो घाउ बिग्रेर अल्सर, अल्सरबाट क्यान्सर हुनसक्छ, त्यो इम्पोर्टेन्ट कुरा छ।
थाहा छ, थाहा छ।
र अर्को चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ बिना कारण वजन घटेमा। आज कल्पनाजी काम गर्नुहुन्छ, मौसमीजी काम गरिराख्नु भएको छ, म आफ्नो काममा व्यस्त छु, त खाइरहेको छु, त दिन प्रतिदिन वजन घटेर 6 महिनामा 10% वजन, याद गर्नुहोस्, 6 महिनामा 10% भनेको सिग्निफिकेन्ट वेट लस भयो भने त्यो क्यान्सरको पहिलो लक्षण हुनसक्छ।
खाना पनि खाइरहेछ।
त्यसैले हरेक क्यान्सरमा पहिला अलिक भोक मर्ने, खान मन नलाग्ने, वजन घट्ने चाहिँ हुन्छ। यो भयो भन्दैमा चाहिँ कसैलाई क्यान्सरै भएको भन्ने होइन। अर्को एउटा छुटेको छ, कुनै पनि अङ्गबाट सेतो पानी या रगत आएमा, जस्तै स्वास्थ्य मान्छेको पाठेघरको मुखको क्यान्सरमा सेतो पानी या रगत आउँछ, स्तन क्यान्सरमा हाम्रो दुधको मुन्टाबाट सेतो पानी रगत आउन सक्छ, होइन? ब्लड क्यान्सरमा गिजाबाट, नाकबाट, आँखाबाट रगत आउन सक्छ।
रगत आउन सक्छ
प्रोस्टेट क्यान्सरमा पिसाब दिशामा रगत आउन सक्छ र रेक्टल क्यान्सरमा पिसाबमा रगत आउन सक्छ। त्यसैले यो आयो भने पनि हामीले सचेत हुनु पर्यो। अब यसको मतलब चाहिँ कसैलाई कोठी छ भन्दैमा मलाई भरे घरमा क्यान्सर लाग्यो भनेर आत्तिने होइन, कसैलाई 2-3 हप्ताको खोकी लाग्यो भन्दै ल क्यान्सरै भयो भन्ने होइन।
भनेर आत्तिनु परेन।
त्यस्तो भयो भने समयमै जाँच गरियो भने सुरुमै थाहा पाउँछ। क्यान्सरमा एउटै गुरु मन्त्र छ, क्यान्सर निको हुनसक्छ, सुरुमा उपचार गरे, सुरुमा पत्ता लागे।
एकदमै राम्रो। डाक्टर साहब, अब यहाँले जुन कुरा अहिले गरिरहनु भएको छ, यहाँले गर्दा चाहिँ म चाहिँ यो पडकास्टकै कुराकानीकै क्रममा चाहिँ जतिवटा रोगका बारेमा कुरा गरेँ त्यो सबै आफैलाई हो कि जस्तो पनि लाग्छ कि।
हजुर हजुर, लाग्छ लाग्छ लाग्छ, हो
भन्दाखेरि खोकी हामीलाई सामान्यतया लाग्छ, कोठी हामी कहाँ सबैको कोठी हुन्छ नै होइन, अब दुब्लाउने मोटाउने क्रम चाहिँ सबैको हुन्छ, त्यो हिसाबले चाहिँ सबै आफैलाई हो कि जस्तो लाग्छ।
हजुर
यद्यपि सचेत चाहिँ हुन पर्यो, त्यसमा आएका परिवर्तनहरू चाहिँ हामीले याद गर्नु पर्यो।
हजुर।
अब एकजना व्यक्तिलाई नि डाक्टर साहबको यति लामो एक्सपिरियन्स छ कि 30औँ वर्ष यहाँले चाहिँ बिरामीहरू हेरिसक्नु भएको छ, धेरै बिरामीहरूलाई नयाँ जीवन पनि दिइसक्नु भएको छ। अब यो बिचमा नि एकजना व्यक्तिलाई कति पटकसम्म क्यान्सर हुनसक्छ? यहाँको अनुभवले के भन्छ? यहाँले कति पटकसम्म क्यान्सर भएका बिरामीलाई चाहिँ उपचार गर्नुभएको छ?
यस्तो छ कल्पना, अहिले मैले भने जस्तै क्यान्सर भनेको कोशिकाको असामान्य वृद्धि, त्यो कसैले पनि हुनसक्छ। क्यान्सरमा फेरि एज बार छैन, आज जन्मेको शिशुलाईदेखि लिएर 105 वर्षको बाआमालाई पनि हुनसक्छ।
होइन, हुनसक्छ।
यहाँ कल्पना आचार्य या बराल या चक्रवर्ती या श्रेष्ठ, कालो गोरो, धनी गरिब केही छुटिँदैन, जसलाई पनि जुन उमेरमा पनि हुन सक्ने रोग हो क्यान्सर।
अच्छा, केही हेर्दैन। ओके,
अघि नर्मल्ली साधारणतः हामीले कुरा गर्दा एउटै क्यान्सर हुन्छ नर्मल्ली, किनभने क्यान्सर भन्ने त दुर्लभ हो नि, त्यत्तिकै हुँदैन। तर अहिले हाम्रो प्र्याक्टिस हजुरले भन्नुभएको जस्तो मेरो अहिले 32-33 वर्षको अनुभवमा दुईवटा तिनवटा क्यान्सर भएका बिरामी पनि हामीसँग प्रशस्तै हुनुहुन्छ। दुईवटा त मैले गनेर भ्याउँदिनँ, मेरै घरमा पनि डबल क्यान्सर भएको कमसेकम 15-20 जना हुनुहुन्छ। दुईवटा क्यान्सर फैलिएको होइन।
दुईवटा क्यान्सर
क्यान्सरमा यही जान्नु पऱ्यो कि क्यान्सर भनेको एक ठाउँबाट अर्को ठाउँमा फैलिने रोग हो, तर एउटा व्यक्तिबाट अर्को व्यक्तिमा फैलिने चाहिँ होइन, सर्ने होइन, आफ्नै आफ्नै अङ्गको एउटा अङ्गबाट अर्को अङ्गमा जाने हो।
हो, सर्ने रोग होइन तर आफैभित्र
त्यसैले त्यो बेग्लै पक्ष भयो, यो चाहिँ दुईवटा तिनवटा हुने बेग्लै पक्ष भयो।
भयो।
अब मैले दुईवटा तिनवटा पनि देखाएको छु, तर मेरै पनि सायद जीवनकालमा यो 6-6वटा क्यान्सर भएको त मौसमी जी बाहेक मैले अरूले देखाएको छैन। उहाँको अलि एक्सेप्सनली छ, उहाँको
उहाँलाई चाहिँ 6वटा क्यान्सर, त्यो पनि फरक फरक।
फरक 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 फरक, बिल्कुलै फरक फरक, फैलिएर गएको होइन।
अब म डाक्टर बराललाई एकैछिन रोकेर मौसमीजीसँग आउन चाहन्छु। यहाँ चाहिँ क्यान्सर सर्भाइभर हुनुहुन्छ, क्यान्सरलाई जित्नु भएको छ, विजेता हुनुहुन्छ भन्छौँ।
यस यस, हो हो हो,
यहाँको सबै कुरा हेर्दा चाहिँ यहाँलाई कुनै बेला क्यान्सर लागेको थियो र भन्ने पनि लाग्छ हामीलाई। कहिले चाहिँ पहिलोपटक क्यान्सर भयो, अलिकति हामीलाई सेयर गर्नुहुन्छ?
निश्चय गर्छु। 2007मा अङ्ग्रेजीको 2000, मेरो नेपाली धेरै राम्रो छैन, तैपनि थोडा इङ्ग्लिस कुरा नेपाली कुरा मिलाएर म थोडा भन्छु, प्लिज don't mind.
ठिक छ, हामी बुझ्छौँ। ठिक छ, हामी बुझिहाल्छौँ, हाम्रो अडियन्सले पनि बुझ्नुहुन्छ।
तो 2007मा मेरा अचानक मेरा पिसाबबाट रगत आयो।
2007मा
तुरन्त म डक्टरसँग सल्लाह गरेको, ओही दिनै गयो।
जानुभयो,
म एक दिनको लागि ढिलो नो नो नै।
वेट गर्नु भएन,
तो डक्टरसँग गएर डक्टरको देखाएर जो ट्रिटमेन्ट त होइन, टेस्ट, डिफ्रेन्ट टेस्ट गराएर थाहा पायो कि मेरो युरेटर माने पिसाबका थली में ट्युमर है and that is cancerous.
टेस्ट, क्यान्सर
And तब भी बहुत छिटो छिटो हामीहरू प्रोग्राम गरेको, फेरि हामीहरू पुरा सर्जरी गर्नुभयो।
सर्जरी गर्नुभयो।
ओ सर्जरीमा मेरा एउटा किडनी पनि निकालिदिएको, लेफ्ट साइडमा देब्रेपट्टि भएको थियो, तो देब्रेपट्टिका किडनी पनि निकाल्न पर्थ्यो, किनकि मेरो सर्जनले यस्तो युरोलोजिस्ट उन्होंने यस्तै सल्लाह दियो, that is the routine treatment, यस्तै हुन्छ practice, not treatment, it's a practice.
डक्टरले त्यसो भन्नुभयो।
And then O surgery गरेको, बट ओ सर्जरी पछि मेरे को कोही ट्रिटमेन्ट गर्न परेन, मतलब कोही केमोथेरापी कि रेडियोथेरापी, रेडिएसन ये सब कुछ देना परेन,
परेन, सर्जरी मात्रै गरेर
सर्जरी मात्र गरेर मलाई छोडिदिएको। And that is but म एभ्री 3 मन्थ्स, 3 महिना पछि पछि मलाई टेस्ट गर्नलाई जान पर्थ्यो, cystoscopy.
एउटा त्यो भयो। मा
Cystoscopy is also up थोडा पेनफुली हो, पेनफुली एउटा, I'm सरी म यति नेपाली धेरै सजिलो एक टेस्ट होइन।
पेनफुलै हुन्छ, दुख्छ हो।
एक सिस्टोस्कोपी गर्नलाई मलाई जान पर्थ्यो हस्पिटलमा, तो गएर सिस्टोस्कोपी गर्थ्यो, डक्टर साहब हेर्थ्यो, बस हो गया। And then after 10 years, not 10 years, मतलब 2007 में भयो
2007मा पहिलो पटक क्यान्सर भयो यहाँलाई।
हो। फेरि 2013 में, 2013मा मेरा अगेन मेरा स्किन में भयो। स्किन में मेरा एउटा सानो तिनो एउटा डल्लो आएको थियो,
डल्लो आयो।
गालामा
गालामा आएको थियो। बट म एक दिनको लागि रुके छैन, म तुरन्त डक्टरको पास गयो।
के तपाईँलाई डाउट भयो कि यो क्यान्सर?
डाउट भएन, नो डाउट भएन, यस्तै थोडा थोडा डिफ्रेन्ट देखियो मलाई, लगा कि सानो थियो, तैपनि मेरो यस्तो ह्याबिट छ कि बानी यस्तै छ, मेरो साधारण कुछ भए पनि म डक्टरको पास जान्छु।
डाउट भयो, गइहाल्ने
नेपालमा डक्टर देखाउन पनि धेरै सजिलो मलाई लाग्छ।
हो।
इन्डियाभन्दा यता यति राम्रो राम्रो डक्टर हुन्छ, यति वरिष्ठ डक्टरहरू हुन्छ, त मलाई त धेरै कम्फर्टेबल लाग्छ कि यता डक्टर देखाउन सजिलो, एभाइलेबल अल सिनियर डक्टर्स, यस्तो होइन, अल सिनियर डक्टर्स।
इजिली अभाइलेबल हुन्छ। यस,
त्यो देखाएर बट मेरो दबाई दिएको ठिक भएन, फेरि बढ्दै गयो बढ्दै गयो। म अरू भी दुई चारजनासँग डिस्कस गरेको, ओपिनियन लिएको।
टेस्ट गर्नुभयो।
Then मलाई एकजना स्किन स्पेसलिस्ट डक्टर गुरुङ, उन्होंने मलाई भनेको तपाईँको यो अपरेसन गर्नुपर्छ। उनको हेरेर राम्रो लागेन। फिर म यसमा अपरेसन गराएको, उसको बोलता है कि स्क्वामस सेल कार्सिनोमा भयो त।
भनेको डाक्टर साहब यो छालाकै क्यान्सर, एक प्रकारको छालाको रोग।
छालाको रोग, एक प्रकारको छालाको क्यान्सर,
बट ये बहुत सिम्पल क्यान्सर होइन, दुईटा सेल हुन्छ, एउटा बेसल सेल क्यान्सर कार्सिनोमा और एउटा है squamous cell carcinoma. Squamous cell carcinoma जो होता है that is not वो सिम्पल या ढिल, मतलब वो फेरि आउन सक्छ, फेरि आउन सक्छ, हो कि होइन डक्टर साहब?
सिम्पल होइन, अलि जटिल हो।
एन्ड then operation गरेको, अपरेसन गरौँ, हेरौँ मेरो दाग पनि छ है।
अपरेसन गर्नुभयो।
एन्ड पर यसको लागि पनि मेरे को कोही ट्रिटमेन्ट चाहिएन, चाहिए only surgery, no radiation, कुछ नहीं चाहिए।
सर्जरी गर्नुभयो।
एन्ड आफ्टर that
यो 2013 को कुरा भयो।
2013 म जब डक्टरको चेक गराउने गयो, म यो कुरा सेयर गर्न खोज्छु, अचानक मेरा ब्रेस्ट में, लेफ्ट ब्रेस्ट में थोड़ा टिङ्लिङ सेन्सेसन आयो, कोही कोही कस्तो कस्तो सेन्सेसन आयो।
हजुर।
तब भी वो चेम्बरमै डक्टरको, म डक्टरलाई भनेको, डक्टर साहब मेरो यस्तो थोडा दुखिरहेको छ, थोडा चेक गर्नु त। त्यो डक्टर साहब
ट्रिटमेन्ट गर्न गएको चाहिँ गालाको क्यान्सरको
ट्रिटमेन्ट होइन, म एक बार फिर एक बार चेकअप कि सर, फलोअप, हाँ फलोअप गर्नलाई कोही ट्रिटमेन्ट चाहिन्छ कि, रिपोर्ट लिएर गएको थियो म, कुछ कोही चाहिँदैन।
चेकअप गर्न, फलोअप गर्न जाने बेलामा।
फेरि डक्टर मेरो टच गरे बित्तिकै भनेको कि तपाईँको यस्तो त भनेन, बट मलाई थाहा पायो उनको फेस हेरेर।
राम्रो छैन।
फेरि मेरा पुरा ट्रिटमेन्ट सुरु हो गया।
अनि ब्रेस्टमा क्यान्सर पत्ता लाग्यो,
ओ एकदम हात दिएर थाहा पायो डक्टर साहब।
पछि बायोप्सी गर्यो,
फेरि बायोप्सी they पछि त कति कति टेस्ट, कति कति what I have gone through त मलाई थाहा छ, डक्टर साहबलाई थाहा छ।
सबै टेस्ट
फेरि बट उस बेला म एकदम स्याटर्डी भएको थियो, बट मेरो कोही चोइस थिएन, मेरो ट्रिटमेन्ट गर्नै पर्छ, एक्सेप्ट गर्नै पर्छ।
गर्नै पर्छ। हो।
म त धेरै रोएको पनि थियो, बट कुछ I had no choice, मलाई बाँच्नै पर्छ, सर्भाइभ गर्नै पर्छ। मेरो छोटा छोटा बच्चा पनि छ।
पर्छ।
One of my child was a special child, तो मलाई उनको लुक आफ्टर गर्न पर्थ्यो,
सबै डिपेन्डेन्ट तपाईँमा हुन्थ्यो।
एकदम डिपेन्डेन्ट अफकोर्स। मेरा छोरा पनि सानै थियो। फेरि म हिम्मत हारेन, साँच्ची भनेको म हिम्मत हारेन, एक्सेप्ट गरेको जो होना है होगा। एन्ड यति पोजिटिभ एटिट्युड म राखेको डक्टर साहब, हो कि होइन, राखेको मेरो जो एटिट्युड छ, म सोचेको म ठिक हुन्छु, एकदम ठिक हुन्छु,
ठिक हुन्छु। तेस्रो पटक क्यान्सर हुँदा पनि मलाई केही छैन, म ट्रिटमेन्ट गराउँछु भन्नुभयो।
ठिक हुन्छ हो। फेरि म अपरेसन गराएको, ब्रेस्टको अपरेसन गराएको फेरि, बट म कहिले दुखी जस्तो पनि भएको थिएन।
ब्रेस्टको अपरेसन भयो।
म एकदम हस्पिटलमा जाँदाखेरि म पनि एकदम टिपटप या एकदम एकदम कसलाई थाहै हुँदैन कि मेरो यस्तो यस्तो क्यान्सर छ भने।
फ्रेस छ भने
बट फेरि त म उसको लागि मेरोको केमोथेरापी लगे।
केमोथेरापी
केमोथेरापी म 6 + 12, मेरोको कति मतलब यतिवटा लगेको मलाई 16वटा,
16वटा,
16
18 + 6 होइन,
4 + 12,
6 6, पहिले 6 थियो मेरो, 6।
6 + 12,
डक्टर
18
18।
साहब ने, डक्टर बराल ने मलाई एडमिनिस्टर गरेको थियो।
किमो दिनु।
केमो पोर्ट पनि लगाएको थियो मेरो, उसको पनि एउटा अपरेसन हो, पोर्ट लगाए एउटा अपरेसन हो, अफकोर्स एउटा अपरेसन हो।
हो, पोर्ट लगाउनु पनि एउटा अपरेसन हो।
उसको लगाउन फेरि निकाल्न 2 वर्षपछि, 3 वर्ष, 4-5 वर्षपछि निकालेको म, 5-6 वर्षपछि। फेरि अगेन मेरो होटोमा हो, अगेन मेरा 2014मा होटोमा भयो।
त्यो तेस्रो पटक भयो।
You can see the scar.
ओठमा
फेरि
देखिन्छ अलिअलि। ओठमा फेरि घाउ आयो,
होटमा भने साइडमा घाउ होइन, एउटा डल्लो जस्तो, भेरी पेनफुल था, एकदम पेनफुल, एकदम पेनफुल ट्युमर थियो।
डल्लो आयो, ट्युमर,
फेरि डक्टरको पास जाके फेरि अपरेसन गर्न परेको, एकदम एकदम क्यान्सर।
त्यो पनि क्यान्सरै भन्नुभयो।
एन्ड ओ अपरेसनका जो रिपोर्ट से डक्टरको चित्त बुझेन।
डाक्टर साहब भनेको मौसमी फेरि गर्न पर्छ अपरेसन, बाँकी छ।
त्यहाँ अझै बाँकी छ क्यान्सर,
फेरि मोरा फेस पुरा काटेको यताबाट। Can you believe this? यस्तो काटेको, डक्टर काटेको, मेरो सर्जन काटेर फेरि अपरेसन। उनको लागि पनि मेरो कोही ट्रिटमेन्ट चाहिएन, केमो रेडिएसन चाहिएन।
सर्जरी मात्रै भयो।
फेरि एक सालपछि फेरि मेरो थाइमे आयो।
2015मा, 15, 16,
16 यस्तो याद छैन मेरो, यति ए हो, एकदम सानो।
एक सालपछि थाइमा फेरि ट्युमर आयो।
फेरि उसमें अपरेसन गर्न परे, फेरि उसमें पनि ट्रिटमेन्ट लागेन। फेरि डक्टर साहब भनेको यसमा पनि उनको चित्त बुझेन, फेरि काट्न परेको।
भनेको सबै क्यान्सर निस्केन एउटा सर्जरीबाट,
हो, उसको लागि तिनचोटि फेरि थाइमे गर्न परे। फेरि उसका पछि कुछ दिन पछि फेरि मेरा पेटमा स्किनका माथि सुपरफिसियल भन्छ होइन उसको, होइन उसको अन्दर होइन, उसमा पनि एउटा
हजुर।
ट्युमर आयो,
ट्युमर आयो। बट वो वाला ये थिएन, That is benign थियो।
क्यान्सर थिएन।
It's a long journey, 2007 से 2015-16 तक, बीच में थोड़ा ग्याप थियो,
One by one cancer
but म हिम्मत हारेन, बिल्कुल म हिम्मत हारेन, किनकि मेरो जो परिवार का सपोर्ट, जो परिवार का सपोर्ट मेरो मिला, जो स्ट्रेन्थ परिवार से मिला, उसको लागि मेरो will power, इच्छा शक्ति यति बढेको, मलाई म यति इम्पोर्टेन्ट थियो छु उनीहरूको पासमा।
बढ्यो।
So sorry for my Nepali.
हो, it's okay, we can understand you.
So यति माया, यति कम्पेसन, यति सपोर्ट मेरो फ्यामिली, एक्सटेन्डेड फ्यामिली से मिला है ना, वो तो
Amazing.
Amazing. No one, कोई इतना सोच्न सक्दैन, नो वान इतना सोच्न सक्दैन।
हो। मौसमजी, मैले यहाँलाई अलिकति बिचमा रोकेँ। यो दौरानमा नि यहाँलाई चाहिँ 6-6 पटक, त्यो पनि फरक फरक किसिमको क्यान्सर भयो।
हो।
यहाँले सर्जरीकै कुरा गर्नुभयो भने त मैले धेरै पटक मेरो शरीरमा सर्जरी भएको छ भनेर भनिरहनु भएको छ। 14-15 पटक यहाँले हामीले अफ the record कुरा गर्दा पनि भनिसक्नु भएको छ। त्यो त 8 पटक त यहाँले चाहिँ क्यान्सरकै सर्जरी गर्नुभयो होइन, if I am not wrong?
हो, No, you are absolutely right. But उसको बाहेक मेरेको बिनाइन ट्युमर कतिवटा छ, कतिवटा छ।
त्यो सबै सर्जरी भएको छ।
म हस्पिटलमा डक्टरको देखाउन जान्थ्यो, फेरि डक्टर आफै तबै मौसमी तपाईँ ढुक्नु, अहिले गरिदिन्छु, सायद बहुत ठुलो होइन तैपनि, बट म एकेला गर्थ्यो, एकेला हस्पिटलमा जान्थ्यो, एकेला।
एक्लै जाने।
यस, म देखाउनलाई गयो, या गएर अपरेसन उता गएर गरेको। म हिम्मत हारे छैन, एकदम हारे छैन, किनकि मेरोको लगा कि मेरे को जीना है, जीना है।
जिना है, जिउनुपर्छ र लाइफ is beautiful भन्ने कुरालाई चाहिँ यहाँले आत्मसात गर्नुभयो।
एब्सोल्युटली, because मेरा बच्चेहरूको लागि त मेरो को जित्नै पर्थ्यो, जित्नै।
सानो सानो बच्चा छ, जित्नै पर्छ।
बट डक्टरको सपोर्ट, जो सपोर्ट मेरे को मिला, फ्यामिली तो है, बट एउटा कुरा म भन्न खोजेको, यो जो क्यान्सर रोग, क्यान्सर वर्ड सुन्ने चाहिँ लाग्छ कि सुन्न बित्तिकै मेरो जिन्दगी अहिले अन्त भयो, कोही बस सारा खतम भयो होइन, यतै एन्ड भयो बस।
हो, धेरैले सोच्ने पनि त्यही नै हो।
बट एक कुरा म धेरै सोचेको थिएन, सोच्ने भएन, बिल्कुल सोच्ने कहिले
सोच्नु भएन। यहाँलाई पहिलोचोटि त्यो क्यान्सर पत्ता लाग्दा पनि यहाँलाई चाहिँ ओहो भनेर जसङ्ग भएन,
छैन। बट ब्रेस्टका क्यान्सर लागेपछि I cried a lot, I cried a lot.
रुनुभयो,
सोचेको मेरेको कपाल झर्छ, यस्तो यस्तो सोच्न, because doctor मलाई भनेको थियो कि केमोथेरापी लिनै पर्छ।
केमो दिनुभयो।
म डक्टरलाई भनेको, डक्टर साहब मलाई केमोथेरापी नदिनुहोस्, म बच्चा जस्तो कुरै गरेको। त्यो डक्टर भनेको यतो हुँदैन, म तपाईँको केमोथेरापी विदाउट केमोथेरापी म छोड्दैन तपाईँलाई, ए हुन सक्दैन। त्यो केमोथेरापी लिँदाखेरि मेरा कपाल झर्छ, उसको लागि मेरेको, म बहुत फ्रेङ्कली भन्छु यस्तो कुरा।
कपाल झऱ्यो।
अरू एउटा कुरा, मेरो जो क्यान्सर लागेको म कहिले छुपाएको छैन। म बहुत धेरै मान्छेलाई हेर्छु, मान्छे छुपाउँछ, घर भन्दैन।
हो, भन्दैन।
म त आउट अफ the way जाके भन्छु मान्छेहरूलाई, मेरो क्यान्सर लागेको थियो। एक इन्सपिरेसन भी हुन्छ मान्छेहरूलाई कि यस्तो आत्तिन पर्दैन, एक्सेप्ट गर्नु तपाईँ। एन्ड म जो भोगेको, जो सफर गरेको, मेरो परिवार मेरो साथमा भोगेको, म फिजिकली भोगेको, मेन्टली अफकोर्स, बट मेरो जो फुल परिवार, एक्सटेन्डेड परिवार, मेरा माइतीका सबै, हस्बेन्ड तो करेगा ही अफकोर्स, हस्बेन्ड, मेरा बच्चा तो छोटा ही थियो, उसको कुरा छोडो, मेरो परिवार, मेरो कोही साथीहरू, इतना सहयोग तो सोचना is amazing.
हो नि, उहाँहरूले चाहिँ सबैको सहयोग भयो।
वो तो I am so grateful, so grateful, because उनीहरू जो भोगे, मानसिक जो भोग्ने छ, जो तनाव, मेरो लागि जो तनाव,
हो नि, तनाव। उनीहरूका लागि पनि अब म चाहिँ बाँच्नुपर्छ भन्ने फिल भयो।
जो हो, म सोचेको बाँच्नै पर्छ। एन्ड फेरि उनीहरू जो मसँग स्ट्रगल गरेको, ए जो एक वार, एक ब्याटल हो, हो कि होइन डाक्टर साहब?
हो, युद्ध हो क्यान्सर भने।
ए एउटा वार हो। It is not that इतना सजिलो होइन, this is not सजिलो, बट डिफिकल्ट।
सजिलो छैन,
बहुत धैर्य राख्न पर्छ।
धैर्य राख्नुपर्छ।
मेरो पुरा कपाल झरेको थियो, उसको पहिलेदेखि म विग किनेर राखेको, किनकि म अपने आपको राम्रो प्रेजेन्ट गर्न चाहन्छु। क्यान्सर भएपछि म यस्तो यस्तो, ओ नो, बिरामी कहिले म देखाएकै छैन।
ए म क्यान्सर बिरामी हो,
म त केमोथेरापीमा पनि म लिपस्टिक लगाइजान्थ्यो, पुरा फुल मेकअप what ever करके एकदम ठिकठाक जान्थ्यो।
मेकअप गरेरै जान्छ।
अपने आपको बिरामी देखाउने यस्तो म मन खराबी गरेको छैन। इनफ्याक्ट म हस्पिटल गएर अरू बिरामीको हेरेर म डक्टर साहबलाई भन्थ्यो, डक्टर साहब यिनलाई बचाइदिनु, ए बच्चालाई बचाइदिनु। डक्टर साहब मलाई भन्थ्यो, हो कि होइन डक्टर साहब?
तपाईँ आफै बिरामी छ।
डक्टर साहब बोले, Mausami, you look after yourself, तपाईँ आफ्ना बारेमा सोच्नु। ए पनि डक्टर साहब भन्छ, यस्तो खालको मानसिकता त मैले किसीको देखा नै। डक्टर साहब पनि यस्तो भन्थ्यो।
मौसमीजी, मैले यहाँलाई थोरै रोकेँ, डाक्टर साहबसँग जान चाहेँ मैले। यस्तो पनि हुँदो रहेछ होइन डाक्टर साहब, एकैजना व्यक्तिलाई यहाँले नै हेरिरहनु भएको छ, उहाँको त्यो आत्मबल, आत्मविश्वास, क्यान्सरलाई जितेर आएपछिको जुन हामीले कुराकानी सुनिरहेछौँ, एकजना व्यक्तिलाई 6-6वटा क्यान्सर हुँदा पनि हिम्मत नहारिकन त्यसलाई जितेर अहिले क्यान्सर फ्री भएर पनि बाँच्न सकिँदो रहेछ है। हाम्रो समाजमा त क्यान्सरलाई डेथ भन्ने सेन्टेन्स दिएको छ नि त।
कल्पनाजी, म यसमा दुईवटा पक्षबाट म आफ्नो भन्न चाहन्छु।
कुरा गर्नुहुन्छ
एउटा त उहाँकोले लामो तरिकाले आफ्नो रोगको बारेमा भन्नुभयो, त्यसै उहाँको रोगको जिस्ट के हो एउटा त्यो औँल्याउँछु र उहाँको पर्सनल बानी, क्यारेक्टर, उहाँको एउटा पोजिटिभ एटिच्युडलाई म प्रस्ट्याउन चाहन्छु।
भन्नुभयो हो, हजुर, आत्मविश्वास, हजुर,
उहाँलाई पहिला पिसाबको नलीमा क्यान्सर लाग्यो, किडनीलाई धक्का दिएको थियो, एउटा किडनी झिक्नु पर्यो।
क्यान्सरलाई
लकिली भन्छु त्यो धेरै फैलिएको थिएन, अनि त्यसपछि किमो रेडिएसन परेन, होइन?
उहाँ एउटा किडनीमा हुनुहुन्छ अहिले,
अहिलेसम्म जति एउटा किडनीमा नर्मल, यो मान्छेलाई यो पनि मेसेज आयो कि एउटा किडनीले पनि मान्छे बाँच्न सकोस्, मान्छेलाई
बाँच्न सक्छ।
बाँच्न हुने न एकदम राम्रोसित।
नर्मल लाइफ हो, तपाईँ हामी जस्तै एक्टिभ हुनुहुन्छ उहाँ, होइन? त्यो मान्छेलाई भ्रम छ कि एउटा किडनी गएपछि त्यो होइन, मान्छे एउटा व्यक्तिले जो पनि किडनी गुमाएपछि पनि हामी नर्मल लाइफमा आउन सक्छौँ, उहाँ गरिराख्नु भएको छ।
हो, एक्टिभ हुनु।
सेकेन्डमा उहाँलाई जति ठाउँमा अपरेसन गरियो नि, छालाको भनियो, कहाँ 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 कहाँ, ब्रेस्टको बाहेक है, ब्रेस्ट क्यान्सर बाहेक सबैमा चाहिँ अपरेसनबाटै भयो।
हजुर,
किन अपरेसन दोहोऱ्याएर गरियो भन्ने कुरो आएको थियो है, किनभने हामीले त्यो अपरेसन गर्दाखेरि त्यो स्किन क्यान्सरहरूमा चाहिँ मार्जिन क्लियर हुनुपर्छ कि बाँकी भएको ठाउँमा क्यान्सरको सेल्स बाँकी हुनु भएन।
हो, भएन,
त्यो बाँकी छ भने त फेरि रेडिएसनहरू चाहिन्छ, किमो चाहिँ बहुत कमलाई लाग्छ यसमा। तर उहाँको दोहोऱ्याएर गरेपछि मार्जिन क्लियर भएपछि उहाँलाई केही उपचार चाहिएन।
छैन,
तर स्तन क्यान्सर उहाँको सबैभन्दा च्यालेन्जिङ चाहिँ स्तन क्यान्सरमा थियो। उहाँको स्तन क्यान्सर थियो, उहाँको स्तन क्यान्सर चाहिँ थर्ड स्टेजमा फेला परेको थियो, ग्रेड पनि थर्ड टाइपको थियो, नराम्रो टाइपको प्रकार थियो है।
हो,
तर लकिली उहाँलाई त्यहाँ रेडिएसन चाहिँ परेन, स्तन क्यान्सरमा पनि उहाँको नोडहरूमा थिएन, तर ट्युमरको साइज ठुलो र हर्मोनल थेरापी खानुपर्ने थियो र उहाँले लगालग त्यो हर्मोनल थेरापी अहिले पनि सेवन लिइराख्नु भएको छ। र उहाँको चाहिँ किमोथेरापी चाहिँ अब पहिला 2 हप्ता 3 हप्ताको ग्यापमा 6वटा गरेर अनि पछि हप्ता हप्तामा 12 गरेर उहाँले टोटल 18 साइकल किमोथेरापी लिनुभयो। अब अर्को यहाँ मेसेज आउँछ, कपालको कुरा भन्नु उहाँले, मेरा कतिपय बिरामीहरू किमोथेरापी लिन तयार, कपाल झर्छ भनेर नतयार पनि छन्, धेरै ठुला ठुला पनि हुनुहुन्छ।
तर कपाल झर्छ।
सबै किमोथेरापीले कपाल झर्दैन, त्यो मेसेज म दिन चाहन्छु।
ओके।
नझर्ने दबाई हुन्छ, कोही झर्ने नै हुन्छ। हामीले माया गरेर तपाईँको कपाल झार्दिनँ है भन्ने चाहिँ होइन। रोगको प्रकार, स्टेजिङ, हरेक कुराले कपाल झर्ने औषधि दिने कि नझर्ने भन्ने हुन्छ।
होइन।
कोही किमोथेरापीले कपाल झर्छ, कसैले झर्दैन, कोही फ्रिजमा राख्नुपर्छ, कोही राख्नु पर्दैन, त्यो आफ्नो ठाउँमा छ। त्यसो किमोथेरापी दिँदा कपालै झर्नुपर्छ भन्ने छैन। सबैभन्दा ठुलो चाहिँ म यहाँको सबैभन्दा ठुलो महत्त्वपूर्ण प्रश्नमा आएँ, क्यान्सर। मैले क्यान्सर पढ्दाखेरि पनि क्यान्सर हेज नो एन्सर भनेर पढाइन्थ्यो मलाई आज 32-33 वर्ष अगाडिको।
भनिन्थ्यो।
आज हामी छातीमा दायाँ हात राखेर भन्छौँ cancer has multiple answer, cancer is a curable disease. सुरुमा उपचार गरेर क्यान्सर निको हुन्छ।
क्यान्सर निको हुन्छ।
क्यान्सर मृत्यु होइन, क्यान्सर सराप होइन। गाउँघरमा पहिला तँलाई क्यान्सर लाएर मरोस् भनेर सरापेको पनि हामीले देखेका छौँ। क्यान्सर सराप होइन, क्यान्सर निको हुने रोग हो। आज हामी क्यान्सरको डक्टरले त क्यान्सरलाई एउटा दीर्घ रोग, सुगर, प्रेसर जस्तो रूपमा उपचार गर्छौँ र cancer is curable disease.
लिन्छ।
Cancer लाग्न साथै मरिन्छ भन्ने छैन। ज्वलन्त उदाहरण उहाँ हुनुहुन्छ, अनेकौँ हुनुहुन्छ। र अर्को उहाँलाई मैले प्रेज गर्नुपर्ने र उहाँलाई सम्मान व्यक्त गर्नुपर्ने ठाउँ चाहिँ जहाँ जहाँ जानुहुन्छ म क्यान्सर लागेको मान्छे हो, म निको भएँ भन्नुहुन्छ।
हो, खुलेर भन्नुहुन्छ।
यहाँ कतिपय खुलेर भन्नुहुन्छ, कतिपय सेलिब्रेटी हुनुहुन्छ सिनेमा लाइनमा होइन, पत्रकारिता लाइनमा, राजनीतिमा, ठुला ठुला, म नाम कसैको नलिउँ, उहाँहरू समाजमा खुलेर मलाई क्यान्सर लाग्यो भन्न र हिचकिचाउनुहुन्छ।
हो,
त्यसलाई चाहिँ हामी कसरी लिन्छौँ भने आज मैले कोही नयाँ बिरामी क्यान्सरको आयो, ल तपाईँ नआत्तिनुहोस्, तपाईँ ठिक हुन्छ रिपोर्ट हेरेर भन्नुभन्दा उहाँ जस्तो पुरानो व्यक्तिले ल तपाईँ नआत्तिनुहोस्, मलाई पनि क्यान्सर भएको थियो, म निको भएँ, तपाईँ पनि क्यान्सर लाग्यो तर निको हुन्छ भनेर भन्दाखेरि त्यो नयाँ बिरामीले मेरो कुराभन्दा उहाँको कुरा पत्याउँछ कि।
हो, तपाईँ पनि हुनुहुन्छ। हो, एक्ज्याक्टली।
त्यसैले हरेक बिरामीले अर्कोलाई चाहिँ प्रोत्साहन दिनुपर्छ भन्ने मैले जुन लिएको छु त्यो उहाँले गर्नुभएको छ, कतिजनाले गर्दैन। त्यसै खुलेर भनिदिनु भने will power develop हुन्छ। सबैभन्दा ठुलो चाहिँ सेल्फ कन्फिडेन्स, सकारात्मक सोच जुन उहाँमा छ, अरू कैयौँमा छ, त्यो चाहिँ कहिले पनि ब्रोक हुन दिनु भएन। त्यसैले उहाँले लडाइँ जितेको चाहिँ पहिलो त उहाँको आत्मविश्वासै हो, आत्मविश्वासै हो र पोजिटिभ मेसेज हो।
हो,
त्यसैले अहिले पनि हामीले भन्छौँ क्यान्सर निको हुन्छ तर समयमै उपचार हुनु पर्यो, समयमै निदान हुनु पर्यो, चाहिने चाहिने टेस्ट समयमै गरिनु पर्यो। र उहाँले सुरुदेखि नै आफ्नो हेल्थ सिस्टममा रेगुलर चेकअप गर्दै हुनुहुन्थ्यो। नगर्नेलाई चाहिँ झन् गाह्रो हुनसक्छ, गर्दा गर्दै त उहाँलाई भयो भने नगर्नेलाई हुनसक्छ। र फलोअपको उद्देश्य के, उहाँले फलोअप नगरे भए फलानाको स्किन, फलानाको थाई फेरि थाहा हुँदैन थियो नि त।
थाहा हुन्थेन।
रेगुलर फलोअपमा उहाँ कहिले पनि उहाँ एउटा यस्तो राम्रो विद्यार्थी भने जस्तै राम्रो पेसेन्ट आउने, ठ्याक्क टाइममा आउने, सम्बन्धित टेस्ट गर्ने।
आउने, फलोअप गर्ने।
अझ उहाँ त मलाई पढाउनुहुन्छ, उहाँलाई यति नलेज छ नि, यो क्यान्सरमा यो टेस्ट गर्ने, उहाँलाई सबै थाहा छ, अनेस्टली भनेको भएर हो त्यो गर्नुहुन्छ।
उहाँलाई भएर पनि होला आफैलाई।
र अर्को मैले अहिले उहाँले नै यो कुरा भन्नुभयो, मैले धेरैचोटि उहाँलाई फलोअपमा देख्दा अब बिरामी त पालो पालो आउँछन् नि, आफ्नो पालोभन्दा अगाडि गएको बिरामीलाई या पुरिरहेको बिरामीलाई तिमीलाई के भएको, कुन क्यान्सर भएको भनेर उहाँले नै काउन्सिलिङ दिने के, उहाँले नै काउन्सिलिङ दिने, ल म ठिक भएको छ भनेर आफ्नोभन्दा अर्कोको बिरामीको उहाँले चिन्ता त्यो गर्नुहुन्थ्यो।
अरूको
र उहाँले मेरो आधा काम उहाँले नै भ्याइदिनुहुन्छ। जहिले पनि टाइममा आउनुहुन्छ र अहिले पनि उहाँ क्यान्सर फ्री हुनुहुन्छ। समय समयमा चेक, हिजो मात्रै हामीले ब्लड टेस्टहरू गऱ्यौँ, टोटल्ली फ्री छ। उहाँलाई हामी यो क्यान्सर पीडित, क्यान्सर सर्भाइभर भन्दा नि क्यान्सर विजेता, यहाँले कति राम्रो भन्नुभयो, क्यान्सर विजेताको रूपमा लिन्छौँ। मेरो भन्नु उहाँप्रति यति नै हो।
अब एकजना व्यक्तिलाई नि, अघि हामीले एकजना कुनै व्यक्तिलाई क्यान्सर भइसकेपछि त्यो क्यान्सर सरेर अरू अङ्गहरूमा पनि सर्छ यहाँहरूले नि भन्नुहुन्छ, हामीले बुझेको पनि त्यही हो।
हजुर सर्छ,
तर एकैजना व्यक्तिलाई यो चाहिँ अलिक अनौठो, अपवाद होइन, हाम्रै अगाडि हुनुहुन्छ मौसमीजी, एकजना व्यक्तिलाई 6-6 वटा क्यान्सर, त्यो पनि फरक प्रकृतिको हुन सक्दो रहेछ होइन?
यो अपवादै हो, यो अलिकति अपवादै हो। हाम्रै हुनुहुन्छ, सही कुरा भन्नुभयो, हुनसक्छ। मैले भने नि क्यान्सर भनेको यस्तो हो, क्यान्सर भनेको त कोशिकाको वृद्धि हो, एक ठाउँमा भयो।
त्यो चाहिँ किन वृद्धि हो?
क्यान्सरमा खराब पक्ष चाहिँ त्यो क्यान्सर जस्तै उहाँको क्यान्सर मलाई सर्ने तपाईँलाई सर्ने त होइन, उहाँको सेल्सबाट उहाँकै कोशिकाबाट एक ठाउँबाट अर्को, जस्तै पाठेघरको मुखको क्यान्सर अब छातीमा जाने, लङ्स क्यान्सर छ भने ब्रेनमा जाने या लिभरमा जाने, मेन मेन अर्गानमा गएर त मान्छेको मृत्यु हुने हो नि।
होइन।
क्यान्सर केही ठाउँमा बसे त मान्छेको मृत्यु नै हुँदैन नि। तर उहाँकोमा चाहिँ एउटा पछि दुईवटा, दुईवटा पछि तिनवटा अलग अलग भयो।
यो सेल्सको मेटाबोलिजम हो, सबैको शरीर एउटै बनोटले बनाए हुँदैन। क्यान्सरमा जेनेटिक कुराहरू पनि आउँछ। अब हुनसक्छ उहाँको हजुरबा हजुरआमा माथि कसै त्यो जिनको म्युटेसनहरू विकृतिहरू थियो होला, त्यो त हामीले त्योमा आयो होला, त्यो हुनसक्छ।
थियो होला, त्यो उहाँमा आयो होला।
त्यसैले हामीले यो जेनेटिक काउन्सिलिङ टेस्टिङहरू, जस्तै उहाँ ब्रेस्ट क्यान्सर सर्भाइभर भनेपछि अब स्तन क्यान्सर र ओभरी क्यान्सरमा 5 देखि 10% वंशानुगत हुन्छ। उहाँको छोरी हाई रिस्कमा हुन्छ, अब उहाँको दिदी बहिनी आमा पनि हाई रिस्कमा हुन्छ। यस्तो होइन कि आमालाई लाएर छोरीलाई आउने, छोरीलाई लाएर पनि आमाकोमा पनि पछि आइदिन सक्छ।
छोरी भएपछि
त्यस्ता मेरो बिरामीहरू हुनुहुन्छ। त्यसैले टाइम टाइममा स्क्रिनिङ टेस्ट चाहिँ गऱ्यो भने त्यो डिटेक्सन हुन्छ। फेरि अर्ली डिटेक्सन भयो भने क्योर रेट हाई छ। अहिलेको हाम्रो जमानामा त सबै क्यान्सरभन्दा पनि म स्पेसली स्तन क्यान्सरमा चाहिँ के भन्न चाहन्छु भने हामी अङ्कोलोजिस्ट क्यान्सर विशेषज्ञले चाहिँ सबै क्यान्सर एउटै टाइपको नभए पनि ब्रेस्ट क्यान्सर चाहिँ हाई सक्सेस रेट र ब्रेस्ट क्यान्सरले कोही पनि नराम्रो हुनुहुन्न भनेर हामी भन्छौँ।
ओके।
त त्यो हरेकमा लागु हुन्छ, स्पेसली ब्रेस्ट क्यान्सरमा।
त्यसका लागि चाहिँ के गर्नु पर्यो ब्रेस्ट क्यान्सर?
नियमित परीक्षण, कुनै पनि लेडिज मान्छेले अब जस्तै पाठेघरको मुखको क्यान्सरलाई चाहिँ प्याप स्मेयर टेस्ट 2-3 वर्षमा गर्ने, हाई रिस्क छ भने चाँडै गर्ने। अब अहिले भिआइए भिलैको टेस्ट भन्ने आएको छ, त्यो सजिलो छ। स्तन क्यान्सरमा त पैसै नलाग्ने टेस्ट छ एउटा, आफ्नो स्तन आफै जाँच्ने तरिका। म सधैँ सिकाउँछु, उहाँलाई सिकाउँछु, अरूलाई सिकाउँछु, आफ्नो स्तन आफै जाँच्ने तरिका छ। ब्रेस्ट सेल्फ एक्जामिनेसन भन्छौँ, दाहिने हातले देब्रे ब्रेस्ट, देब्रे हातले दाहिने ब्रेस्ट जाँच्ने तरिका छ, त्यो हामी सिकाउँछौँ।
केही अप्ठ्यारो भयो, केही डाक्टर गइहाल्यो,
तर भयो भने डाक्टर कहाँ भेट्ने, ए मेरो बेनाइन हो, राम्रो डल्लो हो भनेर ढुक्क भएर बस्नु भएन, आफैले निश्चय गर्ने होइन, सम्बन्धित टेस्ट गर्ने।
आफै चाहिँ होइन।
र म्यामोग्राम भन्ने यहाँलाई थाहा छ, टाइम टाइममा गऱ्यो भने पनि ब्रेस्टको समस्या थाहा हुन्छ। त्यसैले अब हरेक क्यान्सरको विभिन्न टेस्ट हुन्छ कि, जस्तै उहाँको ब्रेस्ट क्यान्सरमा CA 15.3 भन्ने एउटा स्पेसल ब्लड टेस्ट हुन्छ, ओभरी क्यान्सरमा CA 125 भन्ने एक किसिमको ब्लड टेस्ट हुन्छ, अब प्रोस्टेट क्यान्सरमा कसैलाई छ भने PSA भन्ने ब्लड टेस्ट बढेको हुन्छ होइन।
हो,
त्यसैले हरेक क्यान्सरको स्क्रिनिङ बेग्लै हुन्छ। अब बाहिरतिर के हुन्छ भने कल्पनाजी, ल मौसमी सपोज उहाँ अमेरिकामा भयो, ल तपाईँको टेस्ट गर्ने बेला भयो, स्क्रिनिङ गर्ने भयो, प्याप स्मेयर गर्ने बेला भयो, कोलोनोस्कोपी गर्ने बेला भयो, एन्डोस्कोपी गर्ने बेला आउनुहोस् भनेर बोलाउँछ।
गरेर आउनुहोस्।
हामी कहाँ बिरामी भएर थला परेपछि गाह्रो परेपछि मात्रै टेस्ट गर्न जान्छौँ कि। त्यसैले हाम्रोमा नेपालमा अहिले पनि समयमै टेस्ट नगरेर आज पनि, क्षमा पाऊँ मैले अपशब्द युज गरेँ, 75% करिब करिब 75% बिरामीहरू थर्ड स्टेज फोर्थ स्टेजमा आउँछन्, because उहाँले टाइममा परीक्षण गरे आउँदैन।
अब कतिजना चाहिँ यस्तो पनि होला कि डाक्टर साहब, धेरैजना चाहिँ हस्पिटल गयो भने क्यान्सर भनिदिइहाल्छ कि भन्ने पनि हामी धेरै देख्छौँ कि अलिअलि सामान्य कुरा केही चेन्ज भयो, यहाँले भन्नुभयो जस्तै कोठीमा परिवर्तन आयो अथवा सानो डल्लो आयो, केही आयो भने हस्पिटल गयो भने त क्यान्सर भनिदिइहाल्यो भने भनेर पनि अलिक डिले गरेको पनि हामी देख्छौँ।
त्यहाँ बिरामीभन्दा बिरामीको कुरुवाको छ। अब यहाँ अझ नयाँ कस्तो राम्रो कुरा ल्याउनु भयो कल्पनाजी, हजुर धन्यवाद।
हजुर।
अहिले हामी अमेरिका, युरोप, अस्ट्रेलिया विकसित देशमा भएको भए हामीले चाहिँ बिरामीलाई ल तपाईँलाई मौसमी तपाईँलाई यो क्यान्सर लागेको छ हामीले भन्नुपर्छ। तर हाम्रो समाजमा इन्डियामा पनि छ, डाक्टर साहब मेरो श्रीमतीलाई, मेरो आमालाई, मेरो छोरीलाई, मेरो बालाई क्यान्सर छ, प्लिज नभनिदिनु भनेर प्रवेश गर्नुहुन्छ पहिले बिरामी नल्याएर।
नभनिदियोस्,
ल म भन्दिनँ भन्छु, हामी भन्दा पनि भन्दैनौँ। जाँचबुझ गरेपछि बाहिर जानुहुन्छ, त्यसपछि फेरि आउनुहुन्छ, भित्र आउनुहुन्छ, बिरामीले फेरि बाहिर राखेर ल भन्नुहोस् कुन स्टेजमा छ, कति खर्च लाग्छ, कति बाँच्ने सम्भावना छ सोध्नुहुन्छ।
औषधि दिन्छौँ।
अनि हामीले जानेको कुरा भन्छौँ, यो टेस्ट गर्नुहोस् भन्छौँ। फेरि भोलि अर्को कुरो आउनुहुन्छ, पर्सि अर्को रिलेटिभ आउनुहुन्छ, फेरि निको पर्सि अर्को आउनुहुन्छ। Counselling is ongoing process. हामीले कुनै दिन पनि बिरामीले धेरै सोध्यो, अर्को कुरोले आयो भने झिझो मान्नु हुँदैन, बताउँदै जानुपर्छ।
हो,
त्यसैले हाम्रा कतिपय बिरामी छन् निको भएका हुनुहुन्छ उहाँहरू, उहाँलाई क्यान्सर भन्ने थाहै दिएको पनि छैन। हाम्रो त्यो राम्रो चाहिँ होइन।
त्यो राम्रो हो त डाक्टर साहब,
क्यान्सर भनेर थाहा पाएर उपचार गऱ्यो भने उसको आत्मबल, पोजिटिभ इम्युनिटी हो।
आत्मबलले पनि पोजिटिभ हो।
क्यान्सर भनेको इम्युनिटीसँग लड्ने रोग हो। इम्युनिटी डेभलप भएर निको हुने सम्भावना बढ्ता हुन्छ। एउटा विदेशमा एउटा इन्टरनेसनल कन्फरेन्स भएको थियो, म पनि सहभागी थिएँ। क्यान्सर भएको बिरामीलाई भन्ने कि नभन्नेमा भोटिङ भएको थियो त्यहाँ दुइटै पक्षमा।
ओके,
त्यो बेलामा आजभन्दा 15-20 वर्ष अगाडि 70 र 30 भएको थियो। 70ले भन्ने भन्यो, 70%ले, 30ले नभन्ने भन्यो।
प्रतिशतले
तर भन्ने पनि तरिका हुन्छ। ल क्यान्सरै भएन, अब पहिला टिबी लाएर मान्छे मर्थ्यो नि त, अहिले हामी त टिबी के होइन, साधारण हो, ट्याब्लेट खाने निको हुन्छ भने जस्तै पहिला पहिला क्यान्सर पनि नराम्रो थियो, अहिले निको हुन्छ भनेर काउन्सिलिङ गऱ्यो भने त बिरामीले एक्सेप्ट गर्छ नि।
हो। मर्थ्यो, कति मर्थ्यो? हो,
अहिले म फुर्ती लाएर ठुल्ठुलो स्वरमा बोले पनि डाक्टर बराल तपाईँलाई पनि क्यान्सर भयो भने म पनि आधा मर्छु होला।
एक्ज्याक्टली।
त्यसैले भन्ने वे अफ काउन्सिलिङ पनि एउटा कला हो। क्यान्सर निको हुन्छ भनेर भन्यो भने बिरामी त डाइजेस्ट गर्दै जान्छ नि त। उहाँले कहिले पनि म क्यान्सरबाट मर्छु त कहिले पनि भन्नु भएन, कहिले पनि भन्नु भएन।
भन्नु भएन।
र उहाँको सक्सेस यसैमा छ।
अब डाक्टर साहब, मैले हजुरलाई नै सोधेँ थोरै, दुईजना व्यक्तिको हामीले उदाहरण दिँदा कि दुईजना व्यक्ति छ, दुवैजनाले स्मोकिङ गर्छ, दुवैजनाले अल्कोहल पनि लिन्छ, दुवैजनाको लाइफस्टाइल पनि उस्तै उस्तै टाइपको छ, एज ग्रुप पनि उस्तै उस्तै छ, तर त्यो ग्रुपमा एकजनालाई चाहिँ क्यान्सर हुन्छ, अर्कोलाई हुँदैन, यस्तो किन हुन्छ?
तपाईँले स्मोकिङको कुरा ल्याउनु भयो। क्यान्सरको पहिलो कारक तत्त्व चाहिँ धुम्रपान हो। हामी स्मोकिङ भन्दैनौँ कल्पनाजी, धुम्रपान, चाहे त्यो चुरोट होस्, चाहे बिडी होस्, चाहे हुक्का होस्, चाहे हामी जस्तो कोट लाउनेले पाइप, सिगार, गाउँघरकाले हुक्का, भेप, त्यो चाहिँ धुवाको फर्ममा, नधुवाको फर्ममा पानपराग, खैनी चपाएर, त्यो सबै त्यो टोब्याको प्रडक्ट हो।
सुर्ती होस्, चाहे सिसा होस्, सिगार, अहिले त फेरि अहिले त भेप एकदमै धेरै चलेको
त्यसैले हामी सुर्तीजन्य पदार्थ भन्छौँ। टाउकोदेखि खुट्टा जुन अङ्गमा नै क्यान्सर हुनसक्छ, अहिले भने जस्तो जसलाई पनि हुनसक्छ।
हुनसक्छ।
हरेक क्यान्सरको पहिलो कारक तत्त्व भनेको सुर्तीजन्य पदार्थ हो है। त्यसैले अब यहाँ अपवाद के छ भने सबैले अब धुम्रपान गर्नेलाई क्यान्सर ग्यारेन्टी हुन्छ भन्ने छैन।
छैन,
क्यान्सरमा सबै कुरा आउँछ, ग्यारेन्टी चाहिँ आउँदैन है। त्यसै कोही धुम्रपान, यहाँले भने जस्तो दुईजना छन्, एउटाले धुम्रपान गर्ने, एउटाले नगर्ने। धुम्रपान गर्नेलाई 90% लङ क्यान्सर लाग्ने सम्भावना छ भने नलाग्ने 10% पनि छ। अब हामी कतिमा पर्छौँ थाहा छैन।
त्यो भन्न सकिन्न।
त्यसैले यो सबै फेरि व्यक्तिको इम्युनिटीमा भर पर्छ। एउटै बिरामी एउटै स्टेजमा एउटै क्यान्सर छ, 10जनालाई उही डोजको औषधि, हाम्रो क्यान्सरको औषधि चाहिँ हाइट र वेटमा भर पर्छ। दिँदाखेरि पनि एउटालाई 70% निको भयो, एउटालाई 50% घट्यो अरे भन्ने पनि सुन्छौँ नि हामी। त्यो सबै शरीरको फेरि घुमेर आफ्नो इम्युनिटीमा भर पर्छ।
इम्युनिटी पावर
रेस्पोन्स रेट डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। त्यसैले कसलाई के पर्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। तर नियमित परीक्षण हुनु पर्यो। निको भएकोले पनि गर्नु पर्यो, रोग नलाग्दै पनि। मेरो पनि मोटर छ, मोटरसाइकल हुन्छ, हामी टाइम टाइममा सर्भिसिङ गर्छौँ नि, शरीरको गर्दैनौँ कि।
एक्ज्याक्टली।
त्यो शरीरको पनि सर्भिसिङ भनेको स्क्रिनिङ टेस्ट गर्नु पर्यो।
डाक्टर साहब, अब एकजना व्यक्ति नि, जस्तो म मौसमजीसँग आउँछु, यो प्रश्न फेरि उहाँलाई पनि म गर्छु।
हजुर हजुर,
एकजना कुनै व्यक्ति न उसले अल्कोहल खान्छ, न उसलाई चाहिँ अर्को कुनै नराम्रो बानी छ, न टोबाको यहाँले भन्नुभयो सुर्तीजन्य पदार्थ पनि प्रयोग गर्दैन, रक्सी जाँड केही पनि खाँदैन, लाइफस्टाइल पनि हेर्दा असाध्यै राम्रो छ, बिहान मर्निङ वाक जानेदेखि खानेकुरा पनि त्यस्तै चाहिँ हेल्दी डायट खाइरहेछ, तर पनि त्यो व्यक्तिलाई क्यान्सर किन हुन्छ?
यही कुरामा साइन्स पछाडि छ। आज हामी क्यान्सरमा धेरै माथि गयौँ भन्छ नि, गएका छौँ पनि हो।
हो, अचम्मको कुरा कि
सुन्नु न, डेथ त जिनमा छ कि, क्यान्सर भनेको जिनमा। तपाईँलाई पनि थाहा छैन, सायद मौसमजीलाई पनि थाहा छैन, मलाई चाहिँ थाहा छ। हामी सबैको शरीरमा अङ्कोजिन भन्ने हुन्छ, क्यान्सरको जिन हुन्छ, सबैमा छ अङ्को भन्ने क्यान्सर।
अङ्कोजिन। यस,
त्यो सुसुप्त अवस्थामा बस्यो भने हामीलाई केही हुँदैन।
केही हुँदैन।
त्यो कुनै कारणवश, के कारण थाहा छैन हामीलाई, कारणवश त्यो प्रस्फुरित भएर आयो भने तपाईँ हामीलाई क्यान्सर लाग्ने हो है।
ओके, त्यही भएर रिस्क त सबैमा रहेछ।
त्यसैले अब कुन रिस्क सबैमा छ एक्ज्याक्टली है, त्यो जिनमा जानु पर्यो। अहिले भने नि हजुर, अब हिरोसिमा नागासाकी सबैलाई थाहा छ, त्यहाँ बम हान्यो सेकेन्ड वर्ल्ड वारमा अमेरिकाले।
थाहा छ।
त्यो बम भनेको त रेडिएसन हुन्छ मौसमीजी, त्यो रेडिएसनले अहिले पनि त्यहाँ क्यान्सरको बिरामी जन्मिरहेको छ।
हो,
That is due to of radiation. त्यसैले कसले कहाँ रेडिएसन पाएको छ हजुरबुवाहरूले, त्यो म्युटेसन भएर विकृति भएर क्यान्सर आएको हो कि त्यो थाहा छैन। र सबैको फ्यामिली हिस्ट्री पोजिटिभ हुनुपर्छ भन्ने छैन।
छैन
कुनै कुनै क्यान्सर वंशानुगत हुन्छन्, धेरै नहुन पनि सक्छ। अनि radiation induced cancer, gene induced cancer कसबाट आउँछ त्यो भन्न सक्दैन। आज कसैलाई पनि फलानालाई जिन्दगीमा क्यान्सर हुँदैन भनेर कसैले च्यालेन्ज साथ भन्ने अवस्था चाहिँ छैन।
छैन।
भोलि हाम्रो पालोपछि हामी बितेपछि साइन्स भनेको त नलेज हो, क्रमबद्ध ज्ञान हो, आउला कुनै न कुनै दिनमा आउला। अब अस्ति रसियामा आयो, न्युज आयो, हो एउटा भ्याक्सिन आयो अरे, अब क्यान्सर नहुने भ्याक्सिन दियो भनेर त्यो सबै मिथ्या हो।
हो,
भ्याक्सिन भनेको क्यान्सर कुनै पनि रोग लाग्नलाई नदिने हो। आज ह्युमन प्यापिलोमा भाइरसकोले पाठेघरको मुखको क्यान्सर हुन्छ, बच्चाहरूले 9 देखि 14लाई दिने भन्यो, त्यसले क्यान्सर हुन दिँदैन भनेर प्रतिपादित भइसकेको छ र त्यो भ्याक्सिन पत्ता लगाउने साइन्टिस्टले नोबेल प्राइज पनि पाइसक्नु भएको छ।
रोकथाम गर्ने हो, पाइसक्नु
तर कुनै यो यो इन्जेक्सन दिएर क्यान्सर हुँदैन भन्ने कुरा होइन। त्यो रसियाले भनेको चाहिँ क्यान्सर भइसकेकै बिरामीले चाहिँ सर्टेन डिएनए आरएनए एक्सट्र्याक्ट दिएर कन्ट्रोल गर्ने भने हो।
भ्याक्सिन
नभए त आज एउटा सुई दिएर क्यान्सर हुँदैन भने त सबैले त्यो सुई लगाएर ढुक्क भएर बस्छ नि। आउला, भविष्यमा आउला, आउला, तर आजको दिनमा यो मान्छेलाई जिन्दगीमा कसैलाई क्यान्सर हुँदैन भन्नु चाहिँ हाम्रै क्यान्सर स्पेसलिस्ट कतिजना क्यान्सरलाई लागेको छ, हाम्रो यहाँ लागेको छ, विदेशमा लागेको छ।
आउला, त्यो पनि आउला, होप गरौँ, भन्न सकिँदैन,
क्यान्सरमै रिसर्च गरेर ठुल्ठुलो पोस्टमा जानेहरू क्यान्सरले बित्नु भएको छ। हामी एकजना डक्टर हुनुहुन्छ, लङ क्यान्सरको फादर भन्छौँ उहाँ, फादर अफ लङ क्यान्सर भन्छौँ। अब लङ क्यान्सरले बित्नु भयो, अब के गर्ने? हुनसक्छ, हाम्रो हातमा छैन।
हाम्रो हातमा छैन खानेकुरा केही कुराहरू चाहिँ
तर नियमित क्यान्सरमा तिनवटा सूत्र छ, यो चाहिँ म श्रोताहरूलाई भन्न चाहन्छु। एउटा वेट लस, सेकेन्ड खानपानमा, किनभने 70% रोग हाम्रो खानपानमा भर पर्छ। डब्लुएचओले भनेको छ कि 70% क्यान्सर is preventable. त्यसैले कस्तो खानपान गर्ने, वेट लस गर्ने, नियमित एक्सर्साइज, नियमित 2 दिन गर्ने 4 दिन नगर्ने पनि भएन, 10 मिनट गर्नुहोस्, 15 मिनट गर्नुहोस् रेगुलर। त्यसैले वजन घटाउने, नियमित एक्सर्साइज गर्ने र खानपानमा कन्ट्रोल गऱ्यो भने चाहिँ हामी 70% क्यान्सरबाट चाहिँ बच्न सक्छौँ।
बच्न सक्छ। ओके, म मौसमजीसँग आउन चाहेँ। डाक्टर साहबले भनिसक्नुभयो क्यान्सर चाहिँ राम्रो लाइफस्टाइल हुँदाहुँदै पनि, इभन डक्टरलाई पनि क्यान्सर लागेको कुरा पनि जोडिहाल्नुभयो। राम्रो लाइफस्टाइल हुँदाहुँदै पनि नराम्रो कुराहरू कुनै खाएको छैन, हेल्दी डायट लिएको छ, नराम्रो बानी केही छैन, एकदमै स्लिप पनि राम्रो छ, एभ्रिथिङ राम्रो छ, हेल्दी लाइफस्टाइल तपाईँ जिरहनु भएको छ, तर पनि तपाईँलाई क्यान्सर हुनसक्छ भनेर डाक्टर साहबले भनिरहँदाखेरि यहाँको लाइफस्टाइल चाहिँ कस्तो थियो?
एकदम।
किनभने यहाँले 6-6 वटा क्यान्सरलाई झेल्न पर्यो।
मेरो लाइफस्टाइल नर्मल थियो। म जेनरली एकदम जङ्क फुडहरू खाना कहिल्यै मलाई मन पर्थेन। म बहुत धेरै कम खान्थ्यो, कमै खान्थ्यो। जङ्क फुड त म एकदमै खान्थेन, अहिले त खाँदै खाँदैन। एन्ड फेरि म स्मोकिङ गर्दैन। इभन घरमा पनि मेरो श्रीमान स्मोक गर्दैन। त उस प्यासिभ
अल्कोहलको त कुरै भएन।
म भन्छु एल्कोहलको त कुरै छैन, स्मोकिङका कुरै छैन, म टाजी गरेको छैन। म प्यासिभ स्मोकर पनि होइन, किनकि मेरो श्रीमान स्मोक गर्दैन। बट म यस्तो धेरै हाइजिन मेन्टेन गर्छु, थोडा बहुत एक्सर्साइज गर्छु, एकदम लेट नाइट पार्टी सार्टी यस्तो पनि धेरै छैन मेरो। म एकदम हेल्दी लाइफस्टाइल लिड गर्छु। धेरै वर्षदेखि यस्तै छ मेरो लाइफस्टाइल। तैपनि मेरो आयो। ओ भी एउटा कुरा क्वेसन मार्क, किन मेरो आयो? फेरि म एक्सेप्ट गरेको, एकदम एक्सेप्ट गरेको। एक्सेप्ट गर्न बिना मेरो कोही चारै थिएन।
हो, डाक्टर साहबहरूलाई सोध्नु भएन, डाक्टर बराललाई सोध्नु भएन कि म यति हेल्दी लाइफस्टाइल जिरहेको छु तर पनि मलाई किन यस्तो 6-6 पटक क्यान्सर भनेर?
हो। डाक्टर साहब भनेको यो जेनेटिक्स हो, हामीहरू जेनेटिक्स टेस्ट पनि गराएको थियो। त उसको लागि जो मान्छे एल्कोहल खाँदैन उनको पनि लिभरका क्यान्सर हुन सक्छ, होइन?
हुनसक्छ।
कोही डक्टर चेन स्मोकर, डक्टर लोग पनि चेन स्मोकर हुन्छ, मलाई थाहा छ।
हुन्छ, छ।
उनीहरूको पनि हार्ट एट्याकमा मृत्यु भएन। मेरो जान पहचान डक्टर है इन्डियाका, चेन स्मोकर थियो, कार्डियोलोजिस्ट, उनको हार्ट एट्याक भएको थिएन। बट ओ त डक्टर साहबै भन्न सक्छ किन यस्तो भयो मेरो लागि।
तर यहाँको चाहिँ आफ्नो त्यो
फेरि म अरू एउटा कुरा भन्छु, म यस्तो बार्बिक्यू खानेकुरा जसमा भन्छ यति राम्रो होइन, जो बार्बिक्यू गर्नेका धेरै
ओ ओ
सेकुवा
सेकुवा हो जो धेरै चलन छ, हमारा नेपालमा चलन छ, इन्डियामा चलन छ।
डढेको
म त एकदम एभोइड गर्छु। जो रेयर जो मिट हुन्छ, आधा, नो नो नो, आधा पाकेको आधा कच्चो यस्तो मिटहरू हुन्छ, जो सालमी हुन्छ, ह्याम हुन्छ, म छुँदै छुँदैन, छुँदै छुँदैन सुरुदेखि नै।
रेड मिट, ओके, सुरुदेखि नै।
म बहुत हेल्दी खाना, इभन अहिले पनि म पार्टीमै पनि जान्छु, हरेक तरहका खानेकुरा हुन्छ, म ओन्ली हेल्दी खाना छान्छु। कहिले कहिले पकोडा साकोडा पनि खान्छु, घरमै बनाएको, एकदम साफसुथरा गरेर। अहिले पनि पार्टीमा गएर वा जहाँ जाउँ म एकदम हेल्दी बाँच्छु। सो तै पनि मेरो यस्तो भयो, तै पनि।
यहाँले हो, यही कुरा चाहिँ मैले यहाँलाई फेरि जोड्न चाहेँ। यहाँ चाहिँ यति धेरै हेल्दी
हेल्दी हेल्दी
बस्नुहुन्छ होइन, हेल्दी लाइफस्टाइल अवलम्बन गरिरहनु भएको छ, तर पनि मलाई किन यस्तो भयो भन्ने क्वेसन आयो कहिलेकाहीँ?
ओ, धेरै पहिले सायद आएको थियो। अहिले त म धेरै पढेको यसको बारेमा। अब तपाईँ पनि भनेको जेनेटिक्स हो। उसके लिए म यस्तो सोच्दैन अहिले। जो आउँछ म एक्सेप्ट गर्छु।
अब सान्दर्भिक होला नहोला, कहिलेकाहीँ अब यसलाई क्षमा पाऊँ, अहिले भन्यो नि वाद अपवादको कुरा आउँछ भनेर, गुड लक ब्याड लक पनि हुन सक्दो रहेछ।
हो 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 हो
भन्न सकिँदैन, प्रकृति हो। अब कसको पुर्पुरोमा के लेखेको छ। मलाई धेरैले सोध्छन्, डाक्टर साहब म त केही खान्न, मलाई क्यान्सर कसरी लाग्यो भन्दा म पुर्पुरोमा लेखेको रहेछ भन्छु, कहिलेकाहीँ भन्छु, आफैलाई पनि भन्छु। वाद अपवाद हुन्छ होइन। जस्तै एउटा म सानो, सायद तपाईँकै या कसैको इन्टरभ्यू, तपाईँ र मेरो इन्टरभ्यू सुनेर हो कि एकजना बुवा 95 इयर्सको बुवा मलाई धेरै वर्ष अगाडि बिएनबीमा आउनुभएको थियो। उहाँ यस्तो चेन स्मोकर रहेछ कि 95 वर्ष है उहाँको एज। अनि बाहिर मेरो उहाँको पालो आउँदाखेरि पनि चुरोट निभाएर भित्र छिर्नु भएको, नातिले ल्याएको। अनि टेलिभिजनमा मलाई जहाँसम्म लाग्छ तपाईँसँगै इन्टरभ्यू हो, हेरेर चाहिँ डाक्टर साहब तपाईँको टेलिभिजनमा इन्टरभ्यू हेरेँ, मेरो हजुरबालाई क्यान्सर भएको हो कि हेरिदिनुहोस् भन्नुभयो। जाँच्छु बुढा भन्छ, ठिक छ बुवा चुरोट खानुहुन्छ? खान्छु। कहिलेदेखि खानुभयो? 5 वर्षको उमेरदेखि खा भन्नुभयो।
5 वर्षको
भनेपछि 90 वर्ष खानुभयो उहाँले, अहिले 95 हुनुहुन्छ। अब 90 वर्ष खाएर 95 वर्ष नै मैले उहाँको एक्सरे सेक्सरे लन्टान सबै गरेँ, के पनि छैन। अब मैले कुन आधारले चुरोट नखाऊ भन्ने हो ल भन्नुहोस् त। उहाँले 90 इयर्स खाइसक्नुभयो, 95 भइसक्नुभयो, हत्ता लाग्यो 2-4 वर्ष क्यान्सर लाग्यो भने त्यसै पनि ठेलठाल बचाउन सकिन्छ। त्यहाँ चाहिँ तपाईँले धुम्रपान नगर्नुहोस् भन्न सकिनँ मैले, त्यो अपवाद हो। त्यसरी खाँदैमा लाग्छ र नखाँदैमा लाग्दैन भन्ने कुरा छैन, तर खाने मान्छेलाई नचाहिने चिज प्रयोग गर्नेलाई, आफ्नो लाइफस्टाइललाई मेन्टेन नगर्नेलाई चाहिँ लाग्ने सम्भावना चाहिँ, यहाँ सम्भावनाको कुरा चाहिँ बढ्ता हुन्छ। त्यो उहाँ त्यसैमा पर्नुभयो, अपवादमा पर्नुभयो।
लाखका कुरा छ, ब्याड लक, बट म त धेरै लाकी छु। म यस्तो फिल गर्छु, I am extremely fortunate कि थर्ड स्टेज क्यान्सर भए, यति सारा क्यान्सर भयो भने म अहिले पनि एकदम राम्रोसित जिन्दगी जिइरहेको छु। म यति ट्राभल गर्छु, यता जान्छु, एकदम ट्राभल गर्छु एन्ड एक्टिभिटी, घरको कामहरू गर्छु। मेरो धेरै मान्छे काम गर्ने छ भने म पर्टिकुलरली म गर्छु मेनली, खाना बनाउने कि सब। यस्तो पनि होइन कि मेरो काम गर्ने सब मलाई ठकठक मिलाइदिन्छ, म यस्तो खालि चलाउँछु, यस्तो पनि होइन।
सबै गर्नुहुन्छ आफै?
एकदम एकदम गर्छु, बट मलाई राम्रो पनि लाग्छ। सो बट म बाँचिरहेको छु। त्यो क्यान्सर भएपछि यस्तो डराउन आत्तिन पर्दैन। रेगुलर चेकअपमा बस्नुहोस्, एउटा ब्लड टेस्ट, डक्टरसँग सल्लाह गर्नुहोस्। Not only for cancer, any बिरामीको लागि डक्टरसँग सल्लाह गर्नुहोस्। एन्ड नेपालमा, म नेपालमा बसेर नेपालका कुरा भी भन्छु, यति राम्रो डक्टर्स, यति राम्रो। एन्ड डक्टर बरालको कुरा म के भनौँ, मेरो स्ट्रेन्थ। सो भन्नु, सल्लाह दिन्छ के गर्न पर्छ, कसरी के गर्न पर्छ। रेगुलर चेकअप, राम्रो लाइफस्टाइल त सबै भन्छ, म पनि भन्छु लाइफस्टाइल एन्ड
म आफै उदाहरण छु भन्नु पर्यो।
एकदम, म त एकदम अच्छा लाइफस्टाइल लिड गर्छु। और
मौसमजी, कुनै दिन यहाँलाई लागेको थियो कि म ओहो यो कसरी यत्रो थेग्ने, कहिले केमो थेगेको छ, कहिले सर्जरी थेगेको छ, होइन सक्दिनँ, गिभअप गर्नु पर्यो भन्ने त्यस्तो कहिले लाग्यो?
न, मलाई लागे छैन। किन लागे छैन? Because ए पनि ईश्वरका भी, म यही भन्न खोजेको, ईश्वर मान्ने मान्छेलाई म भन्छु कि एक ईश्वरका ग्रेस पनि मेरो माथि गयो। मेरोको धेरै बिरामी भन्छ होइन, बिमारी डिजिज दिएको, धेरै दिएको।
बिरामी
मेरो हाई प्रेसर छ, मेरो सुगर पनि छ, I take lot of medicines every day, तै पनि कोलेस्ट्रोल पनि छ। मैले धेरै फ्याट खाँदैन, तै पनि मेरो कोलेस्ट्रोल छ। एकदम फ्याट खाँदैन म, तै पनि मेरो कोलेस्ट्रोल छ। मेरो त हुन हुन्थेन। त म यही भन्न खोजेको कि एक्सेप्ट गर्नु, डक्टर से सल्लाह लिनु और एटिट्युड एकदम पोजिटिभ राख्नु, यही म भन्न खोजेको। Will power and मेरो के थियो भने ईश्वरका ग्रेस थियो। यति यति पटक मेरो क्यान्सर त दिइहाल्छ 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 ईश्वर है, दिएको उपरवाला ने फिर मेरे को बट मेरे को ठिक पनि गरेको, एकदम ठिक पनि गरेको।
दिएको छ, दिएको छ। क्यान्सर दिएन मात्रै ठिक पनि गर्यो।
एकदम उसको लागि म यति ग्रेटफुल हुँ ईश्वरको पासमा, मेरा डक्टरको पासमा, डक्टरको I am grateful to my all my doctors. And Nepal में my doctor क्यान्सर के बारे में म ओन्ली डक्टर बरालको पास ही सल्लाह गर्छु। So I am grateful to him, I am grateful to God, I am grateful to my full family जो मलाई यति सहायता गरिरहेछ। तो उसको लागि एटिट्युड अच्छा रखना पड़ेगा।
भगवान्ले भन्छन् रे के कल्पनाजी, भगवान्ले भन्छन् रे तिमी अरूको राम्रो गर, म तिम्रो राम्रो गर्छु, तिमी अरूको भलो गर, म तिम्रो भलो गर्छु। उहाँले ग्रेस अफ गड भन्नु पनि सायद उहाँले सबैलाई राम्रो गरेकै भएर भगवान्ले पनि उहाँलाई राम्रो गर्नुभयो।
I feel that.
त्यो एक्सेप्ट गर्नुपर्छ।
I feel
bitter truth. जस्तै अब मैले भन्न मिल्छ मिल्दैन यस्तो प्रख्यात मिडियाबाट, रोग त सबैलाई लाग्छ नि त।
लाग्छ।
जस्तै मलाई मैले भन्न मिल्छ मिल्दैन, सुगर, प्रेसर, थाइरोइड, कोलेस्ट्रोल मलाई के छैन भन्नु न। म बिहानदेखि बेलुका 18वटा गोली खान्छु
अहिले
30औँ वर्षदेखि। इन्सुलिन लगाउँछु, बिहान बेलुका इन्सुलिन लगाउँछु, टाइममा औषधि खान्छु, अब सम्बन्धित टेस्ट टाइम टाइममा गर्छु। तर म टेन्सनै लिन्न यसको। खै 30 वर्ष गाडी गुड्यो त, अर्को 20-30 वर्ष गुड्ला, त्यसलाई चिन्ता लिने होइन कि, यसलाई एक्सेप्ट गर्ने हो। उहाँले भने जस्तै उहाँले क्यान्सरलाई एक्सेप्ट गर्नुभयो नि, एक्सेप्ट गर्ने, डाइजेस्ट गर्ने, आफूले गलत काम नगर्ने, तर सोच पोजिटिभ गर्ने, त्यसले धेरै फरक पर्दो रहेछ।
डाक्टर साहब, यहाँलाई जुन 18वटा गोली खान्छु भन्नुभयो भने सामान्यतया यहाँहरूले पनि अनुभव गर्नुभयो होला, बिरामीहरू अथवा सर्वसाधारणले डक्टरलाई पनि रोग लाग्छ र
डक्टर मान्छे होइन र
भनेको हामी सुन्छौँ कि
हो नि, हामी त ह्युमन बिङ नै हो नि। अब त्यहाँ पनि छ, जस्तै मेरो अब बुवा मुवालाई सुगर थियो, सुगर भयो होइन, हुन त अब क्यान्सर पनि थियो उहाँलाई।
त्यो आयो,
मेरो घरमा त धेरैलाई क्यान्सर छ, तपाईँहरूलाई पनि थाहा छ। अब भोलि मलाई क्यान्सर पनि नहुन सक्ने भन्ने त छैन नि।
यहाँले भन्नुभएको थियो। छैन।
तर यति भन्छु कि मलाई क्यान्सर नलागोस्, लाग्यो भने म उपचार नेपालमै गर्छु, म बाहिर जान्न। मेरो घरमा धेरैलाई क्यान्सर लागेर मैले कसैलाई इन्डिया पठाएको छैन। आज हामी क्यान्सरमा चाहिँ मोर देन 95-96% क्यान्सर यहीँ क्योर गर्छौँ। त्यसैले जे रोग लाग्यो पनि एक्सेप्ट गर्ने हो। र यो रोग मात्रै होइन, हामी उहाँले कति राम्रो कुरा गर्नुभयो, हरेक फिल्डमा, सर्जरीमा, अर्थोपेडिकमा, हरेक फिल्डमा हामी अहिले धेरै अगाडि छौँ।
अगाडि छौँ। र सरले यो कुरा गरिरहँदा चाहिँ मैले चाहिँ अब क्यान्सर सुरु सुरुमा अब हामीले इभन हामीले जर्नलिजम सुरु गर्दा पनि यहाँहरूको त अब कुरै भएन, वर्षौँदेखि यही फिल्डमा हुनुहुन्छ, बिरामी उपचार गरिरहनु भएको छ। त्यो बेलामा चाहिँ क्यान्सर लागेपछि चाहिँ अब सकियो, ओहो क्यान्सर, उसलाई त क्यान्सर भएछ नि भनेर त्यति बेला भनिन्थ्यो। 15-20 वर्ष अगाडिको कुरा मैले गरिरहेको छु भने अहिले पनि डाक्टर साहब त्यति धेरै चाहिँ चेन्ज भएको छैन कि। जस्तो उहाँहरू जस्तो विजेताहरू बाहिर आउनु भएको छ, अझै पनि केही विजेताहरू नेपालमा पनि सर्भाइभर्स सोसाइटीहरू, क्लबहरू बनाएर उहाँहरूले बाहिर एउटा जनचेतना चाहिँ जगाइरहनु भएको छ। तर अझै पनि क्यान्सर भनेको फलानाको घरमा त क्यान्सर भयो अरे नि, अथवा फलानालाई त यङ एजमै क्यान्सर भयो नि भनेर अलिक बिस्तारै भन्ने कि त्यो स्वर चाहिँ त्यस्तो अझै पनि छ।
छ, सही कुरा हो। यो एउटा सामाजिक बन्धन हो, मिथ्या हो होइन। मैले अघि नै भने नि, मैले पढाउँदा क्यान्सर निको हुँदैन भनेर मलाई पढाएको थियो। क्यान्सर हेज नो एन्सर। आज हामी cancer is curable disease, cancer has multiple answer भने जस्तै अहिले पनि क्यान्सर सुन्न साथै पहिलाभन्दा चाहिँ कम छ, जस्तै हुने पनि अलि छ।
कम छ, हो,
र अहिले त्यो यो लक्षणहरू सुनेर क्यान्सर निको हुन्छ भनेर सुनेर ए डाक्टर साहब मलाई पनि यहाँ कोठी आयो क्यान्सर हो कि हेरिदिनुहोस् भनेर आउने पनि त बढेका छन् नि।
छ, त्यो त छ,
सो that हो भने पनि त अर्ली डिटेक्सन भइरहेछ। यहाँले कति राम्रो कुरा राख्नुभयो। डर त्रास छ, पूर्णतया हटेको चाहिँ छैन, तर पढे लेखेका मान्छेमा यस्तै मिडियाले गर्दा, हजुरको यो मिडिया अरू मिडियाले गर्दा चाहिँ जनचेतना चाहिँ बढेको छ, पुगेको चाहिँ छैन।
छ। पडकास्टहरूले गर्दा बढेको छ। हो,
यो ग्रास रुट लेभलमा जानु पऱ्यो कि टाइम टाइममा स्तन जाँच्नुपर्छ, टाइम टाइममा पानी घरको पानी जाँच्नुपर्छ भन्ने गाउँघरमै प्याप स्मेयर त गाउँमै स्कुलमै घरमै गर्छु भन्दाखेरि पनि गर्न मान्दैनन् हाम्रो नेपालमा।
एकदम पाठेघर जाँच्नुपर्छ। हो,
त्यो चाहिँ अलिकति छ, त्यसलाई चाहिँ हामीले तोड्नुपर्छ। त्यसैले मैले त बार बार अहिले अब राजनीतिक कुरा त होइन, हरेक प्रधानमन्त्रीज्यू, मन्त्रीज्यू, अब स्पेसली स्वास्थ्य मन्त्रीज्यू, स्वास्थ्य सचिवहरूलाई हामीले चाहिँ क्यान्सरको बारेमा, धुम्रपानको बारेमा सिलेबसै राखिदिनुहोस्। बच्चाले 2-3 क्लास, 4, 5, 6 क्लासदेखि नै पढ्यो भने त उसले लक्षण चिन्ह कसरी पहिले थाहा हुन्छ नि।
थाहा पाउँछ।
त्यो हो कि मास अवेरनेस प्रोग्राम।
एक्ज्याक्टली।
एकजनाले काउन्सिलिङ गरेर मात्रै त पुग्दैन। क्यान्सर कन्ट्रोल सेल राखिदिनुहोस्, टोब्याको कन्ट्रोल हामी भोलिन्टियर गर्छौँ, हामी दक्ष मान्छे, हामीलाई केही पनि चाहिँदैन, हामी अवेरनेस फिजाउँछौँ। हुन त हामीले त हजारौँ, मैले त हजारौँ ठाउँमा गएको छु होला, तर पुगेको छैन कि। त्यसरी यो अवेरनेस लेभललाई अझै बढाउनु पर्छ। यो त अब अमेरिकामा पनि बेलायतमा पनि क्यान्सर भनेर त मान्छे त थचक्क त भइहाल्छ, शब्द यस्तो वेटी छ नि हो। त त्यसलाई बिस्तारै बिस्तारै जेनेरेसन वाइज हामीले चिर्दै चाहिँ जानुपर्ने हुन्छ।
मौसमजी, अब यो क्यान्सर ट्रिटमेन्टमा नि धैर्यता चाहिँ कति चाहिन्छ?
धेरै चाहिन्छ,
किनभने यहाँको त लङ जर्नी भयो यत्रो क्यान्सरमा
धेरै लङ जर्नी, धेरै धैर्य चाहिए, धेरै धैर्य चाहिए। और पेनफुल त अफकोर्स छ।
हुन्छ नै।
मेरो खराब सोच कहिले आएको छैन, कहिले आएको थिएन। म त अहिले पनि भन्छु, म अरू एउटा मेसेज दिन चाहन्छु, मलाई थाहा छैन मको भन्न चाहिए कि नहीं चाहिए, फिर भी म एउटा कुरा भन्छु, जो गाउँघरका कुरा तपाईँ भनेको, सधैँ महिला डक्टर पनि हुँदैन,
कसरी? हो,
पुरुष डक्टर पनि जान्छ महिलाहरूको चेक गर्नलाई।
हुन्छ।
यस्तो यस्तो मलाई थाहा छैन, यति गाउँका यस्तो हुन्छ होइन, च्यारिटेबल काम गर्नुहुन्छ, बट यस्तो सोच्न हुँदैन महिलाहरूको कि महिला डक्टर आएको छैन, म कसरी मेरो स्तनको जाँच गराउने, यस्तो सोच्न एकदम बन्द गर्न पर्छ।
हो, हुन्छ। देखाउने। बन्द गरौँ।
ठिक भनेको डाक्टर साहब?
एकदम ठिक हो, हामीले भोगिरहेको छौँ त्यो कुरा हो।
ठिक भनेको।
मलाई आफै गाउँघरमा त्यो भएको छ।
मेरो मनमा डक्टर is the representative, मेरा भगवान्का रिप्रेजेन्टेटिभ डक्टर है। हामीहरू भगवान् नै सोच्छु डक्टरलाई, सब डक्टरलाई हामीहरू सोच्छु कि डक्टर, उनलाई विश्वास गर्नु।
हो, यसो गर्नु।
डक्टर मेल फिमेलका कुरा होइन, महिला पुरुष होइन, डक्टर डक्टरै हुन्छ, हो कि?
हो।
म गल्ती भनेपछि तपाईँ मलाई सुध्राउनु।
यसलाई चाहिँ अब एज पनि सानै, हामी 40-42 भनेको चाहिँ त्यति ठुलो उमेर होइन।
होइन,
बच्चाहरू पनि दुई दुईवटा, एउटा त यहाँले छोरी चाहिँ स्पेसल चाइल्डले भन्नुभयो, जसलाई चाहिँ तपाईँले स्पेसल केयरै गर्नु पर्थ्यो होइन, ऊ त 100% डिपेन्डेन्ट हो जस्तो लाग्छ मलाई, यहाँले टेक केयर गर्नु पर्थ्यो।
यस, एकदम गर्न पर्थ्यो, अफकोर्स, एकदम 100%, 100%।
छोरा पनि सानै, त्यो बेलामा यहाँले आफूलाई चाहिँ कसरी सम्हाल्नु भयो, कसरी म्यानेज गर्नुभयो? गाह्रो त छ नि त, यहाँले पो गर्नुभयो। यहाँको ठाउँमा त्यस्तै महिलाहरू नेपालमा दुईवटा बच्चा भएको, श्रीमान भएको, ठिकठाकै परिवार भएकोलाई यतिवटा क्यान्सर हुँदाखेरि म्यानेज गर्न त गाह्रो छ नि त।
किनकि मेरा श्रीमान एक्सट्रिमली सेल्फ डिपेन्डेन्ट हो, होइन? यति सेल्फ डिपेन्डेन्ट कि यति सपोर्टिङ, यति सपोर्टिङ, यस्तो छैन म यो गर्न सक्दैन, यस्तो खालको होइन, सब काम गर्न सक्नुहुन्छ। बट यस, ईश्वर का आशीर्वाद से, by the grace of God, मेरो हेल्प पनि थियो। मेरो घरमा काम गर्ने मान्छेहरू मेरो साथमै बस्थ्यो, because मेरो छोरी स्पेसल चाइल्ड थियो, उनको लागि मेरे को चाहिए, म अकेला गर्नै सक्थेन।
उसलाई टेक केयर गर्नु पर्यो,
मेरो छोरी ठुलो भएर गइरहेको थियो र उसको लागि मेरो श्रीमान
भइरहेको थियो। उसलाई सुताउने, उठाउने, खुवाउने सबै गर्नु पर्थ्यो।
एभ्रिथिङ, बट मेरो हेल्प थियो, हेल्प थियो। यस, फिजियोथेरापी गराउने रेगुलर बेसिसमा गर्थ्यो, म गर्थ्यो, मेरो हेल्प पनि थियो। It is a 24 hour job, but मेरा श्रीमान मेरे को धेरै हेल्प गरेको यता, तो हेल्प गरेको और सेल्फ इन्डिपेन्डेन्ट, उन्होंने कोही मेरो ऊपर भरोसा आफ्नै यस गर्न सक्छ, बट मेरो हेल्प छ, हेल्पहरू गरेको।
आफै सबै गर्नुभयो। त्यो बेलामा त उहाँले अब आफै सबै गर्नुभयो, यहाँलाई चाहिँ ट्रिटमेन्टमा चाहिँ सजिलो भयो।
हाँ, मेरो फ्यामिली, मेरो सिस्टर्स, मेरा भाउजू, मेरा सबै, मतलब यहाँ मेरो एक्सटेन्डेड फ्यामिली मेरे को यति हेल्प गरेको, यति हेल्प गरेको, तो वो तो बहुत ठुलो कुरा छ, बहुत हेल्प गरेको।
फ्यामिली, माइती सबै। र सब त्यो यहाँले जुन मौसमजीले जुन भोग्नुभयो, उहाँलाई जुन परिवारको सपोर्ट भयो, आफन्तको सपोर्ट भयो, त्यस्तो सपोर्ट नेपालमा अरू दिदीबहिनीहरूलाई छ महिला क्यान्सर पेसेन्ट भएको हिसाबले?
महिला हो या पुरुष, क्यान्सरमा चाहिँ सबैभन्दा ठुलो चाहिँ सपोर्ट फ्यामिलीकै चाहिन्छ।
म भनेको न।
आज उहाँ महिला भयो, हस्बेन्ड चाहियो, अरू चाहियो, अहिले उहाँको हस्बेन्ड वाइफको सपोर्ट पनि चाहियो, होइन?
हो चाहियो।
त्यो हाम्रो नेपालमा नभएको होइन, तर कति ठाउँमा चाहिँ यहाँले कति राम्रो ल्याउनु भएको छ कुरो भने क्यान्सर लागिहाल्यो मरिहाल्छ भन्ने अनि उपचारमा अगाडि नबढ्ने पनि मैले देखेको छु। एउटा बिरामी इन्डिया जानुभएको, हाम्रै यहाँको अलि तराईवासीको, मलाई अहिले पनि याद छ। अनि सोध्नुभएछ उहाँले, श्रीमतीलाई पाठेघरको मुखको क्यान्सर इन्डियामा यो चाहिँ, डाक्टर साहब उहाँ मेरो कति इलाजकोमा कति खर्च लाग्छ भन्दा 4-5 लाख लाग्छ भनेपछि छोडिदिएछ डाक्टर साहब, 4-5 लाख में त दूसरा बीवी आ जाएगी भनेको मलाई अहिले पनि याद छ।
इन्डियामा।
त्यस्ता पनि देखियो कि। त्यसैले क्यान्सर लागिहाल्यो किन खर्च गर्ने भन्ने कन्सेप्ट पनि छ।
उपचार गर्ने
कतिजनालाई अर्को भ्रम छ कि म जग्गै बेच्छु, श्रीमतीको गहनै बेचेर पनि श्रीमतीलाई बचाउँछु भन्ने पनि छ। अब पैसाले मात्रै क्यान्सर बाँचिने पनि होइन। हेर्नुहोस्, सर्टेन स्टेजमा आएर चाहिँ आज मैले यो एप्पल मोबाइल ल्याएको छु, एप्पल मोबाइलको जस मालिक हुनुहुन्छ स्टिभ जब्स, उहाँलाई पनि क्यान्सरै लागेको थियो।
होइन।
पैसाले बाँच्ने भए त उहाँ बाँच्नुहुन्थ्यो नि, पैसाले मात्रै बाँचिँदैन। तर family support is very very important, सबभन्दा ठुलो। डक्टर त पछि आउँछ। त्यो चाहिँ नेपालमा नबढेको होइन, बढेको छ, तर अहिले पनि दूरदराजमा यो कमै छ। क्यान्सर लाग्यो गइहाल्छ भन्ने चाहिँ अलिक कन्सेप्ट छ, तर त्यस्तोलाई चाहिँ क्यान्सर क्योरेबल हो, निको हुन्छ भन्ने मेसेज दिन चाहिँ नितान्त जरुरी
निकै जरुरी छ। अर्को कुरा चाहिँ उहाँले भने जस्तै उहाँ चाहिँ अवेर हुनुहुन्छ, एजुकेटेड हुनुहुन्छ, उहाँलाई त्यो सबै कुराहरू फेसिलिटी थियो र सम्भव भयो।
हो हो
त्यस्तो फेसिलिटी सबैतिर नहुन पनि सक्छ, त्यस्तो सपोर्ट फ्यामिलीको नहुन पनि सक्छ।
नहुन पनि सक्छ, नहुन पनि सक्छ।
एक त नेपाल जस्तो हाम्रो देशमा चाहिँ महिलालाई क्यान्सर भयो भने चाहिँ अझ गाह्रो छ जस्तो लाग्छ। त्यस्तो हो डाक्टर साहब?
सही कुरा हो, एकदम सही हो, स्पेसली महिलालाई।
श्रीमतीलाई भयो अथवा आमालाई भयो भने चाहिँ अझ गाह्रो हो कि जस्तो लाग्छ।
यो हाम्रो सामाजिक बन्धन, फेरि त्यही कुरा आउँछ।
हो,
यो ब्यारियर, यो बन्धनलाई चाहिँ तपाईँ हामीले तोड्नुपर्छ। चाहे लोग्ने मान्छे चाहे स्वास्नी मान्छे, उत्तिकै हो नि त रोग लाग्ने सम्भावना।
सम्भावना।
सपोर्ट त अब सबैको फ्यामिली सपोर्ट नभयो भने त एक्लै लडाइँ लडेर त कहाँ हुन्छ र।
नो नो नो, मेरो म पहिले पनि भनेको,
मेन्टल टेन्सन हुन्छ, फिनान्सियल टेन्सन हुन्छ, कति टेन्सन हुन्छ।
टेन्सन हुन्छ, एक्ज्याक्टली। हो,
म पहिले पनि भनेको, ये जो वार है, ब्याटल है, युद्ध है, नेपालीमा युद्ध भन्छ होइन, ए युद्ध म एक्लै लडे छैन।
युद्ध।
आज म यता छु, तन्दुरुस्त छु, हेल्दी छु, because of my doctors and my family, मेरो फ्यामिलीको सपोर्ट।
बिना क्यान्सर फ्री हुन सक्नुहुन्थेन।
उनीहरू पनि मसँग लडे, म पहिले पनि भने उनीहरू पनि लडे, उनीहरू एकदम सो उसको लागि हाँ, बट ओ फिनान्सियल ओ भी एउटा कुरा छ डाक्टर साहब भनेको, ओ भी एउटा हो, ओ भी एउटा
हो हो, किनभने धेरै खर्च हुन्छ क्यान्सरमा त।
ओ तो है, ओ तो यसको लागि डाक्टर साहब ज्यादा भन्न सक्नुहुन्छ यसको कुरा।
आफ्नो क्यापासिटी छैन भने कसरी उपचार गर्ने, आउँछ नि,
ए भी
एक्ज्याक्टली।
गाह्रो छ। त्यहाँ पनि यहाँ फरक छ हेर्नुहोस्। अहिले अमेरिकामा, बेलायतमा, इभन म त सार्क कन्ट्रीको अध्यक्ष भए मान्छे, भुटान, बङ्गलादेश, बङ्गलादेशमा छैन, भुटान, श्रीलङ्का होइन, पाकिस्तान, सबै ठाउँमा चाहिँ एजुकेसन ट्रिटमेन्ट फ्री छ कि त त्यहाँ इन्सुरेन्स छ।
इन्सुरेन्स
हाम्रोमा मैले सायद 10 रुपियाँको औषधि किन्दा पनि जेबबाटै पैसा झिक्नु पर्दाखेरि गाह्रो छ कि।
गाह्रो छ।
त्यसैले यो अब यो आइरहेछ, चर्चामा आइरहेछ, कति हो हेल्थ इन्सुरेन्स चाहिँ स्ट्रङ भयो भने गरिब गुरुवाले उपचार सहज पाउँछन्।
इन्सुरेन्सले कभर गर्ने, उपचार गर्न पाऊ।
कोही कोही औषधि साह्रै महँगो हुन्छ। अमेरिकामा त्यो सोध्नै पर्दैन, ठ्याक्कले इम्युनोथेरापी अहिले आएर एउटा डोजको 3-4 लाख पर्छ हेर्नुहोस्। हामी यहाँ सोध्नुपर्छ, तपाईँलाई यस्तो अप्सन छ, खर्च गर्न सक्नुहुन्छ भने लिनुहोस्, नभए यो लिनुहोस्, हामी अप्सन दिनुपर्छ। त्यहाँ अप्सन दिनु पर्दैन। त्यसैले यो जे आउँछ त्यो बिरामीले किन्नु पर्दैन।
त्यहाँ लेटेस्ट जे आउँछ त्यही गराउँछ।
हाम्रो चाहिँ आफ्नै खल्तीबाट किन्नु पर्ने भएर गाह्रो छ।
खतम
यसलाई चाहिँ अब सरकारबाट एड्रेस त भइरहेछ, तर क्यान्सर ट्रिटमेन्ट फ्रीमै हुन्छ भनेर नेपालमा अहिले भनिहाल्ने अवस्था त छैन।
छैन।
तर सरलीकरण, न्यूनीकरण र जति जे सुविधा दिएछ त्यसलाई चाहिँ बढाउनुपर्छ।
त्यसो अब हामी धेरै कुरा गरिसकेका छौँ। नेपालमा नि क्यान्सरको उपचारको कुरा गर्दा अहिले हामी ठ्याक्कै कहाँ छौँ?
हामी साँच्चै भन्यो भने धेरै माथि छौँ। दक्ष क्यान्सर चिकित्सक आइसके, दक्ष अस्पतालहरू आइसके। पहिला पहिला हामी पूर्वमा हुनुपर्छ, 5 विकास क्षेत्रमा क्यान्सर अस्पताल हुनुपर्छ भनेर हामी बोल्थ्यौँ।
हुनुपर्छ।
म क्यान्सर रिलिफ सोसाइटीमा अब 40औँ वर्ष उपाध्यक्ष, हाम्रो मुद्दै त्यही थियो। आज पूर्वमा पनि 3-4 ठाउँमा आइसक्यो, पश्चिममा सुशील कोइराला प्रखर छ, भरतपुरमा छ, भक्तपुरमा छ, अरू प्राइभेट सेन्टरमा कति आइसके, अझै आउनुपर्छ है, अझै आउनुपर्छ।
क्यान्सर आइसक्यो, कति आइसक्यो।
र क्यान्सरमा पनि स्पेसियालिटी अनुसारको डक्टरहरू अहिले नेपालमा धेरै भइसक्यो। म हुँदाखेरि हामी एक दुईजना थियो भने आज सार्क कन्ट्रीको अझै 100 जनाभन्दा 100 150 जना त मेम्बरै भइसक्यो हामी।
बढी मेम्बर हुनु।
र सर्जरीमा स्पेसली जस्तै उहाँले जुन डक्टर साहबले अपरेसन गर्नुभयो, उहाँ त्यो ब्रेस्टको मात्रै स्पेसियालिटी थियो कि, मलाई याद छ, उहाँ मेरो मित्र हुनुहुन्छ। अहिले चाहिँ अब एउटै सर्जनले सबै अपरेसन गर्ने जमाना छैन, अर्गान अनुसारको, जस्तै अब हेड नेकको क्यान्सर सर्जन, ब्रेस्टको क्यान्सर सर्जन, युरेटरको, अब जिआईको क्यान्सर सर्जन, होइन, अर्थोपेडिक क्यान्सर सर्जन, त्यो स्पेसियालिटी आयो कि।
छैन, अर्ग्यान अनुसारको स्पेसल
अहिले त विदेशी तर expert of right thumb, expert of left thumb भन्ने पनि आइसक्यो। हेर्नुहोस्, भन्नाले यस्तो पनि हाम्रो नेपालमा विकसित भइसकेको छ।
भइसकेको छ।
र अहिले म फेरि भन्छु, आज अङ्कोलोजीमा, क्यान्सरमा होइन, अरू फिल्डमा पनि हाम्रो धेरै दक्ष डाक्टर साहबहरू भइसक्नु भएको छ। र पहिलाभन्दा अङ्कोलोजीमा चाहिँ स्पेसली धेरै फड्को मारेको छ। पहिला म बम्बई पढ्दाखेरि सानो त्यो 5 FU त्यो 26 रुपियाँको पर्थ्यो, त्यो इन्जेक्सन लाउन टाटा हस्पिटल बम्बई आउँथ्यो, हामी कहाँ प्लेन भरेर आउँथे। अहिले बाहिर जाने चाहिँ घटेको छ, तर पूर्णतया घटेको छैन।
छैन।
तर अहिले चाहिँ अब यहीँ घरमै बसेर उपचार गर्नु र त्यहाँ गएर चाहिँ उपचार गर्नुमा त फरक छ नि। तर हामी धेरै माथि छौँ,
अलमोस्ट धेरै क्यान्सरहरूको नेपालमा उपचार हुन्छ।
हुन्छ। अहिले हामीकै कति बिरामीहरू हामीले रोक्न मिल्दैन कल्पनाजी।
हो।
हिजै पनि 3-4 जना बिरामी इन्डियाबाट आउनुभयो, मैले त नजानुहोस् भनेको थिएँ। फेरि धेरै रोक्दाखेरि पनि केही भयो भने यो डाक्टरले मलाई रोक्यो, म जान खोजेको थिएँ, यसले रोकेर गडबड भयो भनेर हामीले दोष आउँछ। त्यो कुर्सीमा आला लगाएर बस्नु पनि कहिलेकाहीँ गाह्रो हुन्छ कि। अनि फेरि गएर आएर के भन्नुहुन्छ, डाक्टर साहब तपाईँले अलिक राम्रोसँग भन्दा त हामी जाँदैन थियौँ नि पनि भन्नुहुन्छ।
ओहो।
अप्ठ्यारो छ कि। म कहाँ प्रष्ट भन्दाखेरि मौसमीजी बहुत धेरै बिरामीहरू इन्डियाको चाहिँ आउँछन्, कसैले पठाउँदैनन्, कसैले जा किन भनेर राम्रो डक्टरले पठाउँछन्, कसैले चाहिँ त्यहीँ राख्ने चलन पनि छ। तर त्यति जाबो को लागि जुन किमोथेरापी, इम्युनोथेरापी हामीले अहिले नर्मल्ली प्र्याक्टिस गर्नलाई जानु पर्दैन। सर्जरीमा एक दुई ठाउँमा एक दुईवटा केसमा हुनसक्छ र यो स्टिरियोट्याक्टिक रेडिएसनहरू स्पेसली छ तिनीहरूमा, र कोही कोही बोन म्यारो ट्रान्सप्लान्ट हुन त सिभिल हस्पिटलमा पनि सुरु त भएको छ।
भएको छ।
त्यो हिसाबले एक दुईवटा चिजमा चाहिँ हामीले पनि प्रिफर गर्छौँ। नभए नर्मल्ली साधारणतः जुन यो कमन क्यान्सरमा अहिले स्तन क्यान्सर लाग्यो भने, पेटको क्यान्सर लाग्यो भने, गल ब्ल्याडरको लाग्यो भने, लङ क्यान्सर लाग्यो भने बाहिर जानुपर्ने चाहिँ सल्लाह हामी दिँदैनौँ।
यही सम्भव छ।
यही सम्भव छ। त्यहाँ जे हुन्छ यहाँ त्यही सम्भव छ।
धेरै फड्को मारिसकेको छ।
धेरै फड्को मारिसकेको छ।
डाक्टर साहब, अब जस्तो कुनै व्यक्तिलाई, मलाई चाहिँ मैले आफूले सोचेँ कि मलाई म क्यान्सर हुन नदिनका लागि म यो तिनवटा काम चाहिँ म गर्छु, त्यो के के हुन्छ डाक्टर साहब भनेर मैले सोधेँ भने त्यो के हो?
अहिले भने नि मैले तिनवटा कामले 70%बाट हामी बच्न सक्छौँ, 100% छैन।
नम्बर 1,
वेट घटाउने, एक्सर्साइज एकदम हुनुहुन्छ, एक्सर्साइज रेगुलर गर्ने र खाना।
म फिटफाट छु, एक्सर्साइज त्यो पनि गर्छु,
WHOले भन्छ 70% चाहिँ हामीलाई जुन जुन रोग लाग्छ फुडमा भर पर्छ कि। अनि उहाँले जङ्क फुडको कुरा गर्नुभयो, यहाँ धेरै कुराहरू छन् होइन। सो फुडको सेलेक्सन र WHOले भन्छ 4 to 5 meals per day के, तत्तरै खाऊ, 4-5 पल्ट खाऊ। हामी चाहिँ बिहान ढ्याङ्ग ढ्याउ नाकको पालबाट एउटा भातको दाना आइन्जेल खान्छौँ, दिनभर भोकै बस्छौँ, बेलुका फेरि टन्नै खान्छौँ या कति खान्छौँ।
ढ्याङ्ग खाने,
त्यो होइन, खुवाइ थोरै हुनु पऱ्यो, टाइममा हुनु पऱ्यो। टाइममा कहिले बिहान भनौँ न, बिहान कहिले 10 बजे खाने, कहिले 1 बजे खाने, कहिले 7 बजे खाने। म इन्डियामा पढ्दा मेरो लन्च 12-1 बजे पनि होइन, 3-4 बजे हुन्थ्यो।
1 बजे,
अहिले म बिहान 7 बजे दाल भुजा खाएर हस्पिटल जान्छु नियमित। आज पनि 7 बजे खाएको मैले दाल भात सब्जी। म त्यो फिक्स छ कि मेरो, राति 8 बजे खान्छु, फिक्स छ मेरो। त्यसैले खानाको टाइमिङ र खानाको सेलेक्सन, फेरि भन्छु वेट रिडक्सन र नियमित व्यायाम हुनु पऱ्यो। त्यति गऱ्यो भने हामी 70-75% हरेक रोगबाट है, क्यान्सर मात्रै होइन यो, मुटुको रोग होला, डायबिटिज होला, बाट चाहिँ बच्न सक्छौँ। मेडिकल साइन्समा 100% भन्ने केही पनि हुँदैन, छैन।
केही पनि छैन। अब खानेकुराको नि, क्यान्सरको कुरा गर्दा यो चारवटा खानेकुरा तपाईँले छुँदै नछुनुहोस् ताकि तपाईँलाई क्यान्सर हुने जोखिम कम हुन्छ भन्नु पर्यो भने?
यस्तो छ। अब पहिला त सुर्तीजन्य पदार्थ आउँछ नम्बर 1।
नम्बर 1 मा
सुर्तीजन्य पदार्थ हुनाले है धुवाँ नधुवाँ हामीले कुरा गऱ्यौँ।
सबै कुरा सबै पऱ्यो त्यसमा।
सेकेन्डमा मादक पदार्थै आउँछ। थर्डमा चाहिँ आर्टिफिसियल फुड, कृत्रिम खाना, can food.
Canned food.
तपाईँ हाम्रो बुवाको, मेरो त मैले देखेँ ढिकीमा कुट्या धान खानुहुन्थ्यो नि, अहिले तपाईँ कल्पनाजी, म मौसमी पनि दाल किन्न गयो भने सायद टलक्क टल्केको दाल किन्छु, त्यो टल्केको भने पालिस लगाएको।
हो।
हामी डिपार्टमेन्ट स्टोरमा जान्छौँ, can food, can fish, can मिठो जिब्रो मिठो हुन्छ मौसमीजी, यस मिठो हुन्छ, किन त्यो केमिकल हालेको हुन्छ, जिब्रो पड्किन्छ, but that chemical is carcinogenic.
प्रोसेस, प्रोसेस्ड, प्रोसेस।
त्यो चिजबाट टाढा हुनु पऱ्यो। नर्मल खाना खाने, फलफुलमा जोड दिने, सुपहरू खाने, दाल भात त बेस्ट खाना हो वर्ल्डको, दाल भात तरकारी बेस्ट कम्बिनेसन हो।
दाल भात।
जङ्क फुड त छुनै नछुने, अहिले बच्चाहरूलाई चाउचाउ चाहिन्छ, मोमै चाहिन्छ, बर्गर चाहिन्छ, त्यो नछुने। र सबभन्दा ठुलो कुरो हेर्नुहोस्, भेजै हुनुपर्छ भन्ने छैन, नन भेज पनि हुन सकिन्छ। अहिले जमानामा त भेज धेरै बढिरहेको छ। युरोपतिर तपाईँ हामी गयो भने ओ साग किन्यो भने धनी मान्छे रहेछ भन्छन्, चिकन किन्यो भने गरिब मान्छे छ भन्छन्। भेजको कन्सेप्ट आइरहेछ। र मासु नै चाहिन्छ, जिब्रोलाई चाहिने हो नि त मासु त। प्रोटिन नै खानलाई मासु चाहिँदैन। प्रोटिन खाने त भटमासमा 43.5% प्रोटिन हुन्छ, त्यही खायो भने।
प्रोटिन हुन्छ।
तर मासु भने त जिब्रोको स्वाद हो। अब मासु नै खाने भने रातो मासुलाई अभोइड गर्ने, सेतो मासु खाने। सेतो भनेको के?
माछा खाने।
चिकन र माछा। अझ धेरै मरमसला, अहिले कति राम्रो कुरा गर्नुभयो भने बार्बेक्यू, सेकुवा, एउटा सेकुवा, एक प्लेट सेकुवा 250 ग्राममा करिब करिब 80-90 वटा चुरोटको जस्तो केमिकल हुन्छ भनेर आइसकेको छ। एउटा चुरोटको खिलीमा 4000 रासायनिक पदार्थ हुन्छन्, 4000 not 400। त्योमा 70वटा जतिले हामीलाई क्यान्सर लगाउन सक्छ है। त्यसैले सकभर भेज हुने, नभए मासु खाने भए सेतो मासु खाने, अनि बासी परेको ढुसी परेको खानेकुराहरू नखाने।
पोलेको बार्बिक्यूहरू नखाने।
अब बदाम खान्छ, ढुसी परेको हुन्छ खाइ, त्यो होइन, ढुसी परेको नखाने। भेजिटेबल्स, ग्रिन भेजिटेबल्स खाने। हाम्रो कन्सेप्ट पनि ग्रिन भेजिटेबल्सको अर्को छ फेरि। ग्रिन भेजिटेबल भन्दा पनि खालि हरियो साग भन्नाले चम्चुर पालङ हो, रायो भन्ने छ। प्याज पनि ग्रिन भेजिटेबल्स हो, गोलभेडा पनि ग्रिन भेजिटेबल्स हो, सिमी बोडी पनि ग्रिन भेजिटेबल्स हो, होइन? फ्रेस खाने भन्छौँ, किन अहिले त सबै फलफुलहरू खान गाह्रो छ। हेर्नुहोस्, सबभन्दा मैले फोकस सबै फलफुलमा केमिकल नहालिकन पकाउँदैन।
हो, विषादी।
तपाईँ म्याङ्गो अहिलेको आँप किन्नुहोस्, खरबुजा किन्नुहोस्, स्याउलाई लगेर तपाईँले तातो पानीमा डुबाउनुहोस् त टलक्क त्यो पाली मैनबत्ती आउँछ, मैनबत्ती हालेर टल्काउँछ।
स्याउ त्यस्तै छ।
यत्रो सानो काँक्रो हुन्छ, एउटा सुई दिन्छ, भरे आउँदा यत्रो लामो हुन्छ। लौका त्यस्तै हुन्छ। परवर, मैले त यहाँ फेसबुकमा छ देखाउन सक्छु, परवर करेलालाई हरियो रङ सर्र हालेर तगडा बनाइन्छ, किन्नु किन्नु लाग्छ। यो सबै चाहिँ लफडा यही छ कि क्यान्सरको अहिले विकृति भनेको फल फुल हो।
क्यान्सर गराउने।
तपाईँ हामी मौसमीजी, तपाईँलाई पनि म सानो टिप्स, तपाईँ खरबुजा तरबुजा किन्न जाँदा, मेवा किन्न जाँदाखेरि चाहिँ त्यो खरबुजामा चाहिँ खरबुजा किन्दाखेरि तल पहेँलो पहेँलो दाग लागेको किन्नुहोस् क्या, त्यो सबै हरियो भएको नकिन्नुहोस्, त्यो केमिकल हो। तल भुइँमा बसेकोमा चाहिँ केमिकल परे हुँदैन भनेर त्यो चाहिँ ओरिजिनल मतलब नन केमिकलवाला हुँदो रहेछ कि। सबै कुरा त्यही हो, हरेक चिज तपाईँ आँप भन्नुहोस्, तरकारी भन्नुहोस्, र हरियो तरकारी सागसब्जी ल्याउनुहुन्छ भने बेलुका एक रात पानीमा भिजाएर राख्नुहोस्, भोलिपल्ट खानुहोस्, त्यहाँ भएको केही जान्छ। हामीलाई खान अझै आउँदैन कि। त्यसैले यो अहिलेको वर्तमानमा काठमाडौँ लगायत हाम्रो नेपालभरिमा चाहिँ यो विषादीयुक्त खानेकुराले हामीलाई हरेक रोग बढेको छ, स्पेसली क्यान्सर। यो कन्ट्रोल गर्न सक्नु पऱ्यो। तर सबैको घरमा खेतबारी हुँदैन, आफ्नै बारीमा फलेर आएको त खाने नेपालमा त गाह्रो छ नि, किनेर ल्याउनु पऱ्यो, कहाँबाट ल्याएको न तपाईँले देखाएको छ न मैले देखाएको छ,
हुँदैन। उब्जनी गर्ने कुरा गाह्रो छ। तर त्योबाट बच्नका लागि केही प्रिकसन चाहिँ हामीले लिन सक्यौँ।
लिन सक्नु पऱ्यो।
त्यसका लागि एक रात अथवा केही घन्टा सकिन्छ भने पानीमा भिजाउने
एक रात सकिन्छ भने एक रात होइन पानीमा भिजाउने सागहरूलाई स्पेसली होइन।
साग तरकारी
अब त्यो किन्दाखेरि पनि अहिले मैले भने जस्तै अब त्यो कोही कोही त थाहा हुन्छ, खरबुजालाई पनि एक टुक्रा लिनुहोस्, दुई टुक्रा लिनुहोस्, एउटा केमिकल हालेको खरबुजा एउटा नहालेको पानीमा डुबाउनुहोस्।
अलिअलि दाग
केमिकल हालेको खरबुजा चाहिँ घोलेर त्यो रङ रङ आउँदो रहेछ, केमिकल नहालेको जस्ताको तस्तै बस। यो यसरी हामी किन्न जाँदैनौँ नि त। त्यसैले अब यो अलिकति यस्तो कुरामा कस्तो खानाले कसरी हामीले आर्टिफिसियल फुडलाई अभोइड गर्ने र नर्मल मतलब कृत्रिमलाई अभोइड गरेर नेचुरल फुड खाने भन्ने चाहिँ हामीले सिक्नै पर्छ। दाल भात त बेस्ट तरकारी हो नि, सब्जी हो नि, प्रोटिन छ, कार्बोहाइड्रेट छ, विभिन्न भेजिटेबल छ, मासु नै खानुपर्छ भन्ने छैन।
खाना पकाएर खान्छौँ।
र सबैलाई अर्को एउटा अनुरोध के चाहन्छु, सकिन्छ अब भेजलाई, नन भेजलाई त म भन्दिनँ, तर बाहिरतिर अन्डालाई पनि भेज मान्छन्। अन्डाको सेतो भाग चाहिँ धेरै इम्पोर्टेन्ट छ, त्यसमा एल्बुमिन हुन्छ।
सेतो भात।
धेरै म त सबै मेरो किमोको पेसेन्टलाई अन्डाको सेतो भाग, यदि उहाँ भेजिटेरियन हो होइन भने अन्डाको सेतो भाग चाहिँ प्रमोट गर्छु म। फलफुल मेरो किमो चल्ने बेलामा सायद मैले उहाँलाई पनि भनेको छु, किमो चल्ने बेलामा म चाहिँ कसैलाई पनि फलफुल खान दिन्न, त्यही डर लाग्छ।
खानालाई।
धेरै मान्छेहरू अङ्गुर खाएर, फ्रुटीको जुस खाएर, के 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 हालेको केमिकल खाएर अब उहाँहरूको देहान्त भएको छ। त्यसैले 2-4 महिना फलफुल नखाएर के हुँदैन। खाने भए बोइल गरेर खाऊ भनिन्छ, बोइल गर्दा फलफुलको स्वाद जान्छ, बेग्लै कुरा हो, इनर्जी पनि जान्छ। तर सुप is the best. विदेशीहरू त्यो सुप खाएर हृष्टपुष्ट हुन्छौँ, हामी यताउति गएर लास्टमा बिरामी घर जाने बेला एउटै क्वेसन सोधेको हुन्छ कि हामीले धेरै जसो, डाक्टर साहब मासु सासु खानुहुन्छ कि हुँदैन? हामी पनि रमाइलो ठट्टामा भन्छौँ, मासु खानुहोस् सासु नखानुहोस् भन्छौँ ठट्टामा।
ठट्टा।
मासु नै चाहिन्छ भन्ने छैन कि,
अरू कुराहरू पनि छ।
अरू कुरा धेरै छैन हामीसँग।
डाक्टर साहबले यो कुरा गरिरहँदा नि जस्तो पछिल्लो समय नेपाल लगायत अन्य देशमा पनि, इन्डियामा पनि होला, बङ्गलादेशमा पनि होला, क्यान्सर बढ्नुको एउटा कारण जस्तो अरू कुनै नराम्रो बानी छैन भने त्यो व्यक्तिहरूमा क्यान्सर बढ्नुको एउटा कारण चाहिँ विषादीयुक्त खानेकुरा पनि हो।
एकदम अहिले यो एकदम वर्ल्ड वाइज ठुलो एउटा ग्लोबल च्यालेन्ज भइरहेछ। नेपालमा त विकरालै भइसक्यो, काठमाडौँ त महाविकरालै भइसक्यो। यहाँ एक दुईवटा ठाउँ छ मैले गएर हेरेको छु, एउटा परिवारको 10-12 जनालाई क्यान्सर अधिकारी एउटा कुनै जिल्लामा।
परिवारमा
अनि उहाँ म धेरैचोटि गएँ, के देखेँ भने तरकारी, उहाँहरूको व्यवसाय तरकारी हो, तरकारीमा विषादी हाल्ने हो, मजाले हाल्नुहुन्छ होइन, आफूले खाने तरकारीमा हाल्नुहुन्न।
हाल्नुहुन्न।
एउटा अलग्गै खेत छ सानो, त्यहाँ चाहिँ रोप्नुहुन्छ, त्यसमा चाहिँ आफूले खानेमा चाहिँ हाल्नुहुन्न, अब बेच्ने मात्रै हाल्नुहुन्छ। के भने हामीले नगरिकन त हाम्रो व्यापारै हुँदैन, हामी त भोगै मर्नुपर्छ भन्नुहुन्छ। त्यो हो कि गाह्रो।
तर उहाँहरूको फ्यामिलीमा फेरि क्यान्सर छ, त्यो विषादी छर्किने बेलामा हो कि?
छर्केर पनि लाग्छ, कति राम्रो कुरो ल्याउनु हो, छर्किँदा लाग्छ, पोल्युसन हो नि त त्यो, प्रिजर्भेटिभ गर्दा लाग्न सक्छ। विषादी त साँच्चै विषादी नै हो त्यो।
यहाँलाई चाहिँ जो अन्य बिरामीहरू क्यान्सरको उपचार गराइरहनु भएको छ र पहिलोचोटि क्यान्सर देखिँदैमा आत्तिनु भएको छ, किनभने हामीले क्यान्सर भन्ने बित्तिकै मान्छे आत्तिन्छ भनेर हामीले भनिसकेका छौँ।
एकदम।
यहाँले चाहिँ के मेसेज दिन चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ जसले चाहिँ क्यान्सरको उपचार गराइरहनु भएको छ, ओहो मलाई यो किन क्यान्सर भयो होला, मैले केही पाप गरेको थिएँ कि अथवा मलाई नै किन भनिरहनु भएको छ भने उहाँलाई चाहिँ के सन्देश हुन्छ यहाँको?
म एउटा कुरा भन्न खोज्छु कि क्यान्सर जो शब्द है ना, छोटा सा एक शब्द, वो शब्द मान्छे प्रोनाउंस नहीं करता है, अटर नहीं करता है, उच्चारण नहीं करता है। है कोई प्रब्लम है यस्तो छुपाउँछ होइन, ऊ उच्चारण गर्न ऊ मान्छे भन्न खोज्दैन। बट म यही भन्न खोजेको कि
नआत्तिनुहोस्।
नआत्तिनुहोस्, एक्सेप्ट गर्नुहोस्। एक्सेप्ट नगरे पनि ट्रिटमेन्ट पनि राम्रो हुँदैन। तपाईँ अगर तपाईँको शरीरमा केमिकल चेन्जेस हुन्छ, हुन्छ कि हुँदैन डाक्टर साहब? तपाईँ हुन्छ होइन?
पोजिटिभ नेगेटिभ हुन्छ।
तपाईँ धेरै तपाईँसँग कोही झगडा गरे भने तपाईँको अन्दरमा केमिकल्स चेन्ज हुन्छ, केमिकल चेन्जेस आउँछ। म गल्ती भनेको कि?
एकदम सही कुरा हो,
ओ जो प्रक्रिया हुन्छ that is टेम्पोररी, बट ओ भी हार्मफुलै हुन्छ।
temporary हो त्यो।
ह्याप्पी हुन पर्छ, ओ दुःखसँगै पनि ह्याप्पी हुन पर्छ होइन? अरू पनि एउटा आफ्नै दुःख भएपछि फ्यामिली मेम्बर पनि दुःखी हुन्छ होइन? उसको लागि पोजिटिभली तपाईँ एक्सेप्ट गर्नु।
आखिर भइ त हाल्यो।
भए त हाल्यो, के पनि गर्न सक्दैन, चोइस छैन होइन, एक्सेप्ट गर्नै पर्छ। उसके लिए हाँसी खुसी तपाईँ एक्सेप्ट गर्नु, गरेर लड्नु, ब्याटलको लड्नु, लड्नु मतलब लडेको होइन, ब्याटलको युद्ध गर्नु,
जित्नु।
जित्नु। Yes, that is the right word. तपाईँ जित्नेका कोसिस गर्नु,
अवश्य जितिन्छ।
अवश्य जिन्छ। ए सोच राख्न पर्छ, पोजिटिभ एटिट्युड राख्न पर्छ। और
मलाई नै हेर्नुहोस् भन्नुहोस् न।
म त उही भन्छु, म त या एकदम भन्छु, मलाई हेर्नु न, म कहिले यस्तोको बारेमा दुःख गरेकै छैन। म त जहिले पनि डक्टरको पास आउँछु, अर्को अर्को कुरा गर्छु, गफसप गर्छु, बस म जस्तो कोही फिलै भएन मेरो।
कि मलाई 6-6 वटा क्यान्सर भयो।
हो, अरू मेरो क्यान्सर भएको थियो कहिले, ओ पनि कहिले कहिले म बिर्सियो पनि हुन्छु, सिरियसली म बिर्सियो पनि हुन्छु। नेपालका डक्टर त सो यति सपोर्टिभ, मेरो भाग्यमा यस्तो यस्तो डक्टर परेको, they are so nice, so warm, इतना पोजिटिभ एनर्जी दिएको भएको, इतना एन्थु दिएको भएको, उसको लागि मेरो को लाग्छ कि नेपालमा ट्रिटमेन्ट पनि राम्रो हुन्छ।
एनर्जी दिनुभयो,
ओइ
कहीँ जानै पर्दैन, इन्डिया पनि जानै पर्दैन
कुरा कुरामा इन्डियामा जान पर्दैन, मलाई यस्तै लाग्छ। हाँ, डक्टर साहब भनेको सब ट्रिटमेन्ट सायद यता हुँदैन, मलाई यति थाहा छैन यसको बारेमा, बट म भन्न खोज्छु यता पनि धेरै धेरै राम्रो सिनियर डक्टर्सहरू हुन्छ,
टाइम पाइहालिन्छ, केयरिङ राम्रो हुन्छ।
केयर या यति मान्छे पनि इन्डिया जस्तो यता त छैन होइन, उता पपुलेसन ज्यादा छ, यता कम, तैपनि यता डक्टरहरू एकदम केयर गरेर देख्नुहुन्छ। और नआतिनुहोस्, आतेरै कोही काम छैन। फ्यामिली मेम्बरको मन खराब भएपछि तपाईँको मन खराब देखेर उनीहरू पनि दुखी हुन्छ। तपाईँ अगर पोजिटिभ एटिट्युड देखाउनु भने उनीहरू पनि एन्थु पाउँछ, बच्चाहरू पनि दुखी हुँदैन। कुरा बुझ्नुभयो? उनीहरू मसँग एकदम ब्याटलको फाइट गर्नुहुन्छ। त म यही भन्न खोज्छु, नआतिनुहोस्, एकदम टाइममा एकदम रेगुलर चेकअपमा जानुहोस्। सरकारी हस्पिटल में सायद म यसको बारेमा पनि यति थाहा छैन, एकदम कम्ती पैसामै पनि हुन्छ होला, थोडा चेकअप, बेसिक जो रुटिन चेकअप, एउटा छातीका एक्सरे गर्न पर्छ, एउटा सिबिसी ब्लड टेस्ट गर्न पर्छ, और
केही अड सिम्टम देखियो भने गइहाल्नुहोस्।
गइहाल्नु न, मलाई त लाग्छ सिम्टम पनि देख्न पर्दैन, वर्षमा एकबार हेल्थ चेकअप बहुत जरुरी छ। किनकि हेल्थका तपाईँको जति वेल्थ भए पनि हेल्थ छैन भने के पनि छैन। जति तपाईँको ब्याङ्कमा गहना पैसा भए पनि हेल्थ छैन त के काम?
के काम हो?
त उसको लागि महिलाहरूको पनि म भन्छु, महिलाहरूको घरमा बिमारी भए पनि फ्यामिली एकदम होइन नेगेटिभिटीमा एकदम फैल जाता है होइन। अगर फ्यामिलीका महिलाको अगर
केही अप्ठ्यारो भयो भने सबै बिग्रिन्छ,
अप्ठ्यारो भयो भने एकदम बिग्री हुन्छ। त उसको लागि उनीहरूको एकदम सबैकै अवेर हुन पर्छ, म भन्छु कि उसको चाहिए डाक्टर साहब, मैं गल्ती भनेपछि तपाईँ मलाई भनिदिनुहोस्।
सो महिला त झन् झन् अवेर हुनु पर्यो महिला, महिलालाई अझ बढी हुनु पर्यो। एकदम सही भनिरहनु भएको छ मौसमजी,
किनकि किनकि एकदम चाहिन्छ होइन, किनकि महिलाको शरीर खराब भयो भने होइन फ्यामिली बिगार्छ, बच्चाहरू सफर गर्छ, धेरै धेरै सफर गर्छ।
एकदम सही हो।
एक्ज्याक्टली, मैले यही प्रश्न उहाँले नआत्तिनु भन्नुभयो। जसले चाहिँ ट्रिटमेन्ट गराइरहनु भएको छ क्यान्सरको, र आत्तिने कुरा त हामीले धेरै गरिसक्यौँ, धेरैजना आत्तिनुहुन्छ, अब म छैन, अब म क्यान्सर भनेको त मृत्यु नै हो, अब म बाँच्दिनँ होला भनेर कहीँ कतै उहाँहरूले मुखले नभने पनि मनमा कहीँ कतै हुन्छ कि उहाँहरूको कुनै बेला आउँछ त्यस्तो। उहाँहरूलाई चाहिँ यहाँको सन्देश के हुन्छ?
मैले सुरुमा पनि भने कल्पनाजी, एकदम यो
हामी बारम्बार भन्न जरुरी छ जस्तो लाग्छ
भन्न जरुरी छ। र यो फ्याक्ट हामी सबैले बुझ्न के जरुरी छ भने क्यान्सर निको हुने रोग हो है, क्यान्सर सरुवा रोग होइन, सराप पनि होइन। तर क्यान्सरमा चाहिँ आत्मविश्वास र विश्वास, आत्मविश्वास छ भने निको हुन्छ। हामी ज्वलन्त उदाहरण पाउँछौँ। त्यसरी क्यान्सर लाग्दैमा कसैले आत्तिनु भएन, भइ त हाल्यो, तर त्यसलाई फेस त गर्नु पऱ्यो नि। त्यहाँ तपाईँले आत्तिएर आउँछ क्यान्सर अहिले भन्न साथै मान्छेको तरङ्गमा के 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 हुन्छ, एकदम हेभी वर्ड भन्नुभयो, म पनि एप्रिसिएट गर्छु, शब्दै त्यस्तो छ क्या यो। तर पहिला जस्तो होइन, क्यान्सरमा हामीले धेरै फड्को मार्यौँ। क्यान्सर सामान्य अरू रोग जस्तै निको हुने रोग हो भनेर चाहिँ हामीले त्यसलाई लड्नु चाहिँ पऱ्यो। लड्ने त बिरामी नै हो नि, सपोर्ट गर्ने फ्यामिली छ, आफ्नो डक्टरले सपोर्ट गर्छ, तर मेन योद्धा सिपाही भनेको त बिरामी नै हो, बिरामीले लड्नु पऱ्यो। त्यो गऱ्यो भने यसलाई जितिन्छ। त्यसैले हामीले अहिले भन्छौँ cancer is conquerable, cancer is curable. अहिले नयाँ आएको छ नलेज कन्क्योर्स क्यान्सर, नलेज छ भने क्यान्सर क्योर हुन्छ भनेर पनि आएको छ। त्यसैले आत्मसाक्षी गर्दै क्यान्सरसँग लडेर क्यान्सरलाई जित्नुपर्छ भन्ने कुरो हाम्रो मान्यता हो।
अब एकचोटि क्यान्सर, मेरो म अन्तिम अन्तिमतिर छु यो कन्भर्सेसनको, एकचोटि क्यान्सर भएको बिरामीलाई, जस्तो उहाँको क्यान्सरको त फरक फरक क्यान्सरको हामीले कुरा गऱ्यौँ, एकदमै अपवादमै पर्नुहुन्छ मौसमीजी, उहाँको यो आत्मविश्वास आत्मबललाई त हामी सबैले सलाम नै गर्छौँ, सलाम गर्नै पर्छ। अब चाहिँ यो एकचोटि क्यान्सर भएको बिरामीलाई फेरि क्यान्सर हुने सम्भावना कति हुन्छ, कति पर्सेन्ट?
हुन्छ, सबैमा हुन्छ। कसैको चाँडै आउन सक्छ, कसैको ढिलो आउन सक्छ। त्यसैले त क्यान्सरको बिरामीलाई क्यान्सरको डक्टरले उपचार गरेपछि जस्तै भनेकै भएको छ नि त। अब क्यान्सर होइन, उहाँ फ्री भए पनि मैले या कसैले कहिले भन्दैन ल तपाईँ टोटल्ली फ्री छ मकहाँ नआउनुहोस्, कहिले पनि भन्दैन।
उहाँ चाहिँ अहिले क्यान्सर फ्री हुनुहुन्छ?
उहाँले लाइफ लङ फलोअप गर्नुपर्छ। क्यान्सरमा यही छ, किन 1-2 वर्षपछि, 4-5 वर्षपछि, 20 वर्ष 30 वर्षपछि, अब अस्ति एउटा आउनुभयो 25 वर्षपछि अर्को क्यान्सर आयो उहाँलाई, त्यो फैलेको होइन, अर्को आयो कि त्यो आउन सक्छ।
फेरि अर्को आयो,
त्यसै क्यान्सरमा फलोअप छुट्दैन होइन, फलोअप छुट्दैन। फलोअप चाहिँ कस्तो हुन्छ, जति वर्ष नाग्यो उति आउने सम्भावना चाहिँ कम हुन्छ। त्यसैले हामी क्यान्सरमा चाहिँ एउटा 5 वर्षलाई ठुलो एउटा मान्यता राख्छौँ। सुरुको 5 वर्ष चाहिँ धेरै इम्पोर्टेन्ट छ, जुन उहाँले क्रस गरिसक्नु भएको छ। त्यसैले हामी पहिला क्यान्सरको बिरामीलाई निको भएपछि 2-3 महिनामा बोलाउँछौँ, सुन्नुहोस् है, 2-3 महिना, त्यसपछि 4-5 महिना, अनि 6-6 महिना, होइन, अनि अलि लामो भएपछि 1-1 वर्ष।
त्यसपछि 6 महिना, त्यसपछि 1-1 वर्ष।
त 5 वर्ष काटेपछि चाहिँ रोग आउने सम्भावना चाहिँ कम हुन्छ, आउँदै आउँदैन भन्ने चाहिँ होइन।
होइन।
र फलोअप ल तपाईँ निको छ नआउनुहोस् भनेर कहिले पनि भनिँदैन, बाँचिन्जेल फलोअपमा आउनु चाहिँ पर्छ। किन कुनै पनि बेला यो रोग या त त्यही अङ्गबाट अर्को अङ्गमा फैलिने या त फेरि अर्को क्यान्सर लिएर पनि आउन सक्छ। त्यसैले हामीले सम्बन्धित टेस्टमा जस्तै उहाँकोमा 1-1 वर्षमा हामी म्यामोग्राम गर्छौँ है, ब्लड टेस्ट टाइम टाइममा गर्छौँ होइन, त्यो कुन क्यान्सरको प्रवृत्ति हो त्यो अनुसारको सम्बन्धित परीक्षण चाहिँ हामी गर्नुपर्छ।
त्यो अनुसार। अब जाँदा जाँदै एक सेन्टेन्समा आजको कन्भर्सेसनमा हामीले जति कुराहरू गरिरहेका छौँ, एक सेन्टेन्समा मेसेज दिन पर्यो क्यान्सर बिरामी, क्यान्सर नभएका व्यक्ति जो सचेत हुन चाहनुहुन्छ अथवा अहिले सचेत हुनुहुन्न र क्यान्सर जितेका बिरामी त नभनौँ, क्यान्सर जितेका विजेताहरूलाई एक सेन्टेन्समा केही सन्देश दिनु पर्यो भने के हुन्छ यहाँको?
म विजेतालाई पहिले भन्न खोज्छु कि विजेता भए पनि डाक्टर अहिले भन्नुभयो कि रेगुलर चेकअप गर्न पर्छ।
गर्नु पर्यो।
त्यो हेल्थको लागि पुरो चेकअपमै रेगुलर जान पर्छ। डाक्टर साहबहरू जस्तो भन्छ उनीहरूको डिरेक्सन अनुसार चल्न पर्छ, एउटै भन्न खोजेको।
अनुसार।
और म भन्छु पोजिटिभ एटिट्युड राख्नु, पोजिटिभ एटिट्युड राख्नु। बट मान्छे यो पनि भन्न खोज्छु, यस्तो शरीर दुःख छ भने कसरी पोजिटिभ एटिट्युड राखु, ए भन्ने मात्र कुरै मात्र है, बट तै पनि राख्नै पर्छ कि म जित्छु, ए ब्याटल मलाई जित्नै पर्छ, यस्तो म भन्छु।
हो।
एक्सेप्ट गर्नु, एकदम एक्सेप्ट गर्नु, दुःख हुन्छ तै पनि एक्सेप्ट गर्नु होइन, जे मलाई बाँच्नै पर्छ भनेर यस्तै म भन्छु। और डिटेक्सन, अर्ली डिटेक्सन, रेगुलर चेकअपमा भए पनि अर्ली डिटेक्सन पनि हुन्छ। यसको लागि नेग्लेक्ट नगर्नु। तपाईँ अरू सब काम छोडेर पहिले हेल्थको मेरो हिसाब चाहिँ यस्तै पहिले गर्न पर्छ होइन, पहिले अरू सब छोडिदिनु, पहिले हेल्थ हेर्नुहोस्, म अहिले भन्छु।
आत्मविश्वासी बन्नुहोस्, म जित्छु भन्नुहोस्, जित्न सकिन्छ होइन?
एकदम
यहाँको सन्देश।
एकदम जस्तो म जितेको अहिलेसम्म त म जितेको यति वर्षदेखि त उहीमा, एन्ड म अच्छा लाइफ लिड गर्छु एकदम।
अरूभन्दा एक्टिभ छु।
या ओ त म भन्छु, ओ त म भन्न सक्छु एक्टिभ 100% म अर्को 25, 26, 30, 40 वर्षको महिलाभन्दा म धेरै एक्टिभ छु, एक्टिभ छु, स्टिल म एक्टिभ छु। यति रसायन मेरा शरीरमै गयो, डक्टर्स नोज the best, तै पनि म बहुत एक्टिभ हो, एकदम एक्टिभ छु।
एकदमै पोजिटिभ, यहाँको त्यो पोजिटिभ इनर्जीले होला। त्यही मेसेज यहाँलाई चाहिँ मैले त्यही प्रश्न सोध्न चाहेँ। अन्तिममा हाम्रो यो कन्भर्सेसनमा जाँदा जाँदै एक सेन्टेन्समा हाम्रा बिरामी, हाम्रा सर्भाइभर, विजेता र जो चाहिँ यो क्यान्सरको जोखिममा हुनुहुन्छ अथवा जोखिममा नभएका व्यक्तिहरूलाई पनि यहाँको सन्देश के हुन्छ?
लामो छलफल, लामो संवाद, लामो अन्तर्क्रियापछि म त्यही छोटै उही मेसेज त त्यही दिन चाहन्छु। क्यान्सर मृत्यु होइन, क्यान्सर निको हुने रोग हो। क्यान्सरमा सबैभन्दा ठुलो चाहिँ आत्मविश्वास हो। त्यो भयो भने क्यान्सरलाई जित्न सकिन्छ, क्यान्सरलाई जित्न सकिन्छ। क्यान्सर is कन्करेबल भनेको चाहिँ मेसेजलाई हामीले फैलाउनु जरुरी छ। क्यान्सरबाट डराउनु पर्दैन।
त्यसको उदाहरण हामीसँग हुनुहुन्छ।
उदाहरण यही हुनुहुन्छ, अरू कहीँ पनि हुनुहुन्छ।
अरू एउटा कुरा म भन्न खोजेको, क्यान्सर विजेता हो, क्यान्सर बिरामी जो पेसेन्ट, कसैको यस्तो सोच्न हुँदैन कि मेरो त क्यान्सर छ, मेरो त यो खाना हुँदैन, ओ खाना हुँदैन, यस्तो भन्न हुँदैन। Live a normal life. Normal जस्तो खानेकुरा छ सबै खानु। म बहुत मान्छेको हेरेको, कोही प्रब्लम छ भने ए खाँदैन, ओ खाँदैन यस्तो भन्छ। एकदम अर्ग्यानिक चिज खानै पर्छ भनेर होइन, किनकि यति पोसिबल पनि छैन सब ठाउँमा कि अर्ग्यानिकै पाउँछ भनेर, यस्तो होइन। नर्मल खानुहोस्, खानेकुरा नर्मल गर्नुहोस्, नर्मल लाइफ लिड गर्नुहोस्, हाँस्नुहोस्। तो हाँसी, फन ए पनि जरुरी छ, होइन? जरुरी छ। एटिट्युड राम्रो राख्नुहोस्, अर्को मान्छेको हेल्प गर्नुहोस्, अर्को मान्छेको बारेमा अच्छा सोच्नुहोस्। What I always do, doctor साहबको उता जाने मैं तो भन्थेँ कि डाक्टर साहब ओ मान्छेको बचाइदिनु, ओ मान्छेको बचाइदिनु भन्थेँ कि नै?
सधैँ भन्नुहुन्छ।
म केमो दिन जाँदाखेरि मेरा बेडमा केमो चलिरहेको छ त, प्लिज मेरो छोड दिजिए, उनको बचाइए, उनलाई बचाइदिनुहोस्।
उसलाई हेर्नुहोस्। त्यो चाहिँ पोजिटिभ थिङ्किङ नै हो।
या म यस्तो गर्छु, सायद उसके लिए ईश्वर मुझे बचाया, अहिले तक तो बचा के रखा है।
नै नै अझै बचाउँछन्।
माने मान्छेको मर्ना बाँच्न त हामीहरूको होइन, छैन।
न हाम्रो हातमा छैन।
अरू एउटा कुरामा भन्न खोजेको, क्यान्सरमै मान्छे मर्छ कुरा छैन, यस्तो पनि धेरै
प्लिज। छैन नि, हो। बिरामी छ।
क्यान्सर विजेता भए पनि उनको हार्ट एट्याक पनि मर्न सक्छ, पर मान्छे सोध्छ कि उसको क्यान्सर भयो थियो उसको लिए मरे।
सक्छ। हो
It is not that. कि ठिक भनेको?
हो हो हो।
ठिक भनेको डाक्टर साहब?
20 वर्ष अगाडि कोटेश्वरमा मेरो एउटा बिरामी ट्रिटमेन्ट लिइरहेको, ट्रिटमेन्ट अफ टाइममा चाहिँ त्यो बाटो काट्दाखेरि चाहिँ गाडीले किचेर मर्नुभयो, दुर्भाग्य। अब मेसेज आयो क्यान्सरको बिरामी क्यान्सरले मऱ्यो।
क्यान्सरबाट।
ओ अच्छा अच्छा, ओके।
हो, जरुरी छैन, योसँग रिलेटेड अन्य डिजिजहरू नै व्यक्तिलाई हुनसक्छ।
यस्तो भइदिन्छ कि हुनसक्छ। त्यो एउटा समाजमा अर्को मिथ्या चाहिँ उहाँले राम्रो कुरा ल्याउनु भयो।
ओइ ओइ, कि क्यान्सर यस्तो मृत्यु होइन।
हो।
You can live a nice life, healthy life after a good treatment and early detection गर्नु, अच्छा ट्रिटमेन्ट पाउँछ, पोजिटिभ ट्रिटमेन्ट राख्छु, जित्नै पर्छ, जित्नै पर्छ भनेर मेरो जस्तो जित्नु, यस्तै भन्न खोजेको।
पोजिटिभ थिङ्किङ राख्नु पर्छ। हस्, यो कन्भर्सेसन, यो टाइम, यहाँहरूको यो एकदम प्रेरणादायी कथा सेयरिङका लागि एकदमै धेरै thank you भन्न चाहन्छु। Thank you
मलाई
अब यस्तो
so much.
thank you so much, thank you so much.
समयमा यति समय लिएर आफूले जानेको कुरा भन्ने मौका दिनुभएकोमा हेल्थ फर्स्ट र कल्पनाजीलाई हामी दुवैको तर्फबाट विशेष विशेष धन्यवाद दिन
ओहो,
हस्, धन्यवाद।
चाहन्छु।
Thank you so much.
Thank you.